यहाँहरूले के भन्नुहुन्छ भनेर मिहिन ढङ्गले हामीले त्यसलाई सङ्कलन पनि गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, ताकि आजको प्रेस मिट अलि फलदायी होस्। सुरुको चाहिँ बजेट स्पिच प्रतिको प्रतिक्रिया मात्र हुन्थ्यो भने यसपालि अलि डिटेलमा पनि यहाँहरूले हेर्न पाउनु भएको छ। प्रेस कभरेजहरू पनि हामीले स्क्यान गरिरहेकै छौँ र यो 1.5 दिनमा हामीलाई उपयोगी नै भएको छ। यहाँहरूले जनाउनु भएको फिडब्याकहरूलाई केही भ्रमहरू, अफवाहहरू पनि छन्, त्यो आज स्पष्टसित हामीले बोल्न सक्ने अवस्थामा छौँ र त्यसले नेपाली जनताको सुसूचित हुने अधिकारलाई पनि सम्मान गर्ने नै छ। हामीलाई माया गर्ने साथीहरूले राम्रै टिप्पणी गर्नुभएको छ, त्यसले हामीलाई उत्साहित पनि बनाएको छ। अतिरिक्त माया नगर्ने साथीहरूको पनि टिप्पणीलाई हामीले सकारात्मक ढङ्गले नै लिएका छौँ। म अहिले ब्रिफली 5-10 मिनट यसो ओपनिङ स्टेटमेन्ट जस्तो दिन्छु, त्यसपछि यहाँहरूको प्रश्न लिउँला। सबै यहाँ अब गभर्नर साहब, योजना आयोगका उपाध्यक्षज्यू, सचिवज्यूहरू, बजेट ड्राफ्टिङ टिमका साथीहरू सबैजना हुनुहुन्छ, आइआरडी, कस्टम्सका डिजी लगायत सम्पूर्ण टिम यहाँ छ। त्यसैले अलिक प्राविधिक कुराहरूमा म साथीहरूलाई पनि कल गर्छु, उहाँहरूले पनि बोल्नुहुन्छ र अन्त्यमा म तपाईँहरूको सबैलाई एउटा संश्लेषण गरेर कोर मेसेज पनि दिन चाहन्छु। अहिले ओपनिङ स्टेटमेन्टको रूपमा चाहिँ एउटा सङ्गति छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा होमिँदै गर्दा हामीले जुन बाचापत्र बनायौँ, त्यो बाचापत्रलाई एकदमै फेथफुल्ली हामीले फलो गर्न खोजेका छौँ। र त्यो बाचापत्रको पनि एउटा यो पहिलो पाना जुन करार थियो सोसियल कन्ट्र्याक्ट भनेर, त्यसमा हामीले 5वटा विषयलाई उठाएका थियौँ। सदाचार र असल शासन, सदाचार र असल शासन भइहाल्यो, गुड गभर्नेन्सको कुराहरू यहाँहरूलाई हाम्रो पहिलो दिनदेखि नै त्यसमा लागिरहेको थाहा नै छ। आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै त्यो कुरा दोहोऱ्याउनु भयो, होइन, सुशासन नै हो हाम्रो प्राइमरी एम्फेसिस भनेर। दोस्रो, हामीले मध्यम वर्गीय विस्तार भनेर यो जनतामा जाँदा नै यो थिमलाई बोकेर गएको हो। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौँ, मिडल क्लासको एक्सपान्सन। त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनुपर्छ, किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गर्नुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो, त्यसैले यो जिडिपी प्रतिको focus necessary but not sufficient भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा, अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडिआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरूसँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को-अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूमा पनि पाउनुहुन्छ। तेस्रो, हामीले काम, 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 work, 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 employment, job creation, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अलि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21वटा सेक्टरहरूलाई खेलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौँ भने कति जब सिर्जना हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% को ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्यालकुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौँ। र त्यसमा प्राथमिकताको क्षेत्रमा IT, construction, पर्यटन, कृषि, खनिज, उद्योग र सर्भिसेस ट्रेडका कुराहरू आएकै थियो। चौथो, हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो र यो भनेको भौतिक पूर्वाधार, सहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै झन्डै 300 अर्ब पनि, र अहिले मन्त्रालय पनि एकीकृत भएको छ, त्यता भइहाल्यो। र पाँचौँमा हामीले प्रवास, तर प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी, उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई एलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने।
हिसाबले हामीले काम गरेका छौँ र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। अब धेरै ठुला सीमाहरू हुन्छ, कति कुराहरू बाहिर बोल्दाखेरि हामीले होइन अलि लिबरल भएर पनि कुरा गर्छौँ, तर यो पद ओगटिसकेपछि, यो गहन जिम्मेवारी बोकिसकेपछि राजकाजका सीमाहरूबारे पनि भित्रबाट जानकारी हुन्छ नै। पहिलो सीमा थियो स्रोतकै सीमा थियो। बजेट कति ल्याउने भन्ने कुरामा अब म विषयवस्तुमा गएँ। टिप्पणीहरूमा पहिलो कुरा म यो बजेटको आकार र ऋणको विषयमा जुन व्यापक टिप्पणी भइरहेको छ त्यसलाई अलिकति पर्सपेक्टिभ दिन चाहन्छु। यसपालि हामी सरकार बनाउँदै गर्दा एउटा ठुलो अपेक्षा बजारमा हल्ला पनि थियो, 25 खर्बको बजेट आउँछ रे, एउटा बेटिङ गेम नै चलिरहेको थियो। तर बजेट आयो अन्तिममा 21 खर्बको हाराहारीमा, 21, 24, 33। यो किन महत्त्वपूर्ण छ भने धेरैले बजेट ठुलो आयो, महत्त्वाकांक्षी आयो, हुन त एउटा पुरातन रटान पनि छ हरेक बजेट। म 11 कि 12 वर्षको उमेरमा भरत बहादुर प्रधानको पहिलो बजेट सुनेको मैले पञ्चायतकालमा। त्यो चुरोट रक्सीको बिन्दु आउँदाखेरि मान्छेहरू मुसुक्क हाँस्थे, ताली पिट्थे। त्यसपछि जुन टिप्पणी हुन्थ्यो नि यो पण्डितहरूको, बजेट त राम्रै छ, कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने यो सदाबहार टिप्पणी 40 वर्ष भयो मैले सुनेको। सायद मैले पनि भने होला अघिल्लो जुनीमा। यसपालि पनि मैले सबै यहाँ अर्थ मन्त्रालयको टिमलाई भन्थेँ, बजेट राम्रै छ, महत्त्वाकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला भन्ने नै त्यो सदाबहार टिप्पणी हुन्छ। तर यसपालि उहाँहरू फेल खानुभयो, बजेट त्यस्तो महत्त्वाकांक्षी होइन आकारमा। र यसको म यहाँहरूमा एउटा दलिल पेश गर्न चाहन्छु र हजुरहरू मार्फत नेपाली जनतालाई पनि यो सुसूचित गराउनु पर्ने हुन्छ। अर्थशास्त्रमा कहिले पनि एब्सोल्युट नम्बर हेरिँदैन क्या, जहिले पनि ती नम्बरहरूलाई नर्मलाइज गर्नुपर्छ। के कुराको सापेक्षतामा यो ठुलो वा सानो भन्नको लागि जहिले पनि यी ठुला ठुला अङ्कहरूलाई हामीले जिडिपीलाई डिनोमिनेटरमा राखेर रेसियोमा कुरा गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई म अलिकति भन्छु, म सन् 2014 देखि नेपालको नीति निर्माणमा होइन आउने जाने गरेर संलग्न छु। 2014सम्मको बजेट जम्मा 519 अर्बको हो, डाक्टर रामशरण महतले लिएर आउनुभएको। भूकम्प आएपछि हामी बिस्तारै त्यो अपवर्ड ट्राजेक्टरीमा गयौँ। 1 खर्ब त भूकम्प पुनर्निर्माणकै लागि भनेर राख्यौँ। अब दुर्भाग्यवश त्यो बढेको ट्राजेक्टरीलाई फेरि सेलाउनेतिर हामी कहिले पनि लागेनौँ, बढेको बढै भयो। त्यसपछि कोभिड अनि पुनर्निर्माणको उत्कर्ष, अनेक न्यू बहाना, नाकाबन्दी के के भन्दै हाम्रो बजेटको आकार जिडिपीको तुलनामा भूकम्पपछि विगत 10-11 वर्षको यसमा यहाँहरूले विश्लेषण गरेर नेपाली जनता समक्ष यो सामग्री पस्कनु पनि होला भन्ने मेरो अपेक्षा छ। औसतमा पहिला 25 देखि 29% हुन्थ्यो भूकम्प अगाडि र वास्तविक खर्च चाहिँ त्यो 22 देखि 25% हुन्थ्यो। सो हाम्रो फुकेको र एक्चुअल कार्यान्वयन भएको ग्याप 3% बिन्दुको औसत हुन्थ्यो। भूकम्पपछि त्यो भत्कियो। हामी चाहिँ फुक्का फाल 16 खर्ब, 17 खर्ब, 18 खर्ब हुँदै हुँदै माथि गयो, तर जिडिपी त्यही अनुपातमा नबढ्दाखेरि त्यो रेसियो चाहिँ एकचोटि 37% पुगेको छ। फुकिएको बजेट त्यो सालको अन्तमा हुने प्रक्षेपित जिडिपीको तुलनामा 37% पुगेको छ। 33 पनि हामीले देख्यौँ, 35 पनि हामीले देख्यौँ। ती ठुला बजेटहरू हुन्। अफकोर्स त्यो कार्यान्वयन हुन सकेन, किनकि त्यो सँगसँगै सारा संयन्त्रहरू गएको थिएन। यसपालि मेरो भित्री चाहना, यहाँ मैले अर्थ मन्त्रालयकै साथीहरूलाई सायद भनेको थिइनँ होला, पहिलोपटक म यो भन्दैछु, मेरो भित्री चाहना त्यो भूकम्प अगाडिको ट्रेन्डमा हामी गएर सानो बजेट ल्याउनलाई मेरो चाहना थियो, तर मैले डिक्लेयर गरेको थिइनँ। र आज मलाई गर्व छ, हामीले त्यो वाञ्छित सीमाभित्र नै बजेट बनाएका छौँ। त्यसैले यो जुन अहिले हल्ला छ बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जिडिपी, प्रक्षेपित जिडिपीको सापेक्षतामा जम्मा 28.5%को बजेट आएको छ। हाम्रो प्रक्षेपित जिडिपी 74-58 छ। त्यो अलिकति तल पनि हुन सक्छ।
धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जिडिपीले डिभाइड गरेर हेर्नुभयो भने हामी अब यो तपाईँलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन which is what matters, 43%कै हाराहारीमा हुन्छ। So debt to GDP ratio उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो काभियाट छ, जुन वैदेशिक ऋण छ हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नर्म छ विगत 3-4 वर्षदेखिको डेट टु जिडिपी रेसियो बढेको छैन। अब यो प्याराडक्स हो, ठुलो आकारको ल्यायो, 21 खर्बको ल्यायो भन्यो, announced budget as a share of GDP झन् घट्या छ, डेट थप्या थपै छ, ऋण थप्या थपै छ भन्ने छ, तर actual debt to GDP ratio गत वर्षहरूकै हाराहारीमा छ। र यो सबै गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्दै आएको छ कि नेपालको डेट बर्डन अथवा डेट यो स्टेबिलिटी, सस्टेनेबिलिटी, दिगोपना लो स्ट्रेसमा छ भनेर उसले वर्गीकरण गरेकै छ। आशय अझै थपेर लिए हुन्छ, सदुपयोग चाहिँ गर। फेरि ऋण लिएर बाख्राको खोर बनाउन भएन, भूकम्पका बेला त्यो अलिअलि भयो, तर ग्रोथ जेनेरेट गर्ने काममा लगानी गर्यो भने it's okay. Low income कन्ट्रीहरूले 50% अफ जिडिपीसम्म गए पनि हुन्छ भन्ने आशय छ। लो इन्कमको एभरेज, हामी त लोवर मिडल इन्कम पुग्यौँ अझ, र उनीहरूको आशय अन्तर्राष्ट्रिय संस्थाहरूको छ अब अझ हायर ब्याज दरमा पनि गर्दै गरे हुन्छ भन्ने कुराहरू छ। सो यो असाध्यै महत्त्वपूर्ण भएर मैले यति बेली विस्तार लगाएर भनेको, किनकि यो भाष्यले गाँजिरहेछ, ऋण थप्यो, ऋण थप्यो, ठुलो आकारको बजेट आयो, अब मुद्रास्फीति हुन्छ, अनेक छ। यसलाई यहाँहरूले आम जनता नेपाली दाजुभाइ समक्ष यथार्थ पस्किदिनु हुन म विनम्र अनुरोध गर्छु। अब अर्को चाहिँ अब कार्यान्वयन हुँदैन, त्यही 40 वर्षदेखिकै कार्यान्वयन हुँदैन। त्यसमा यसपालि असाधारण कामहरू गरिएको छ। यो चेतना त छ हामीलाई, त्यसैले म आउन साथ हामीले मन्त्रालयहरूलाई अभूतपूर्व तौरले एम्पावर गरेका छौँ। बजेट महाशाखाका सहसचिवज्यूले पछि भन्नुहोला, सचिवज्यूहरूले पनि भन्नुभयो, जस्तो भौतिकतिर जम्मा 24-25% मात्रै पुँजीगत खर्च भइरहेको थियो। धेरै बजेट उनीहरू पुँजीगत बजेट उनीहरूले नै ओगटेर बसेको हुन्छ। चैत मसान्तमा, म चैत 13मा आएँ, चैत मसान्तमा यसो रेसियो हेर्छु त त्यही 19-20% छ। भनेपछि के गर्नु पर्यो? What would it take for you to spend? त्यो एलोकेट गरेको पैसा त खर्च गरेन भन्दाखेरि यो रकमान्तरको कुरा, त्यो खर्च नभएको ठाउँबाट खर्च हुने ठाउँमा सार्न सक्ने अधिकार लगायतको कुराहरूलाई विनियोजन विधेयक नै यसपालि संशोधन गरेर उनीहरूलाई जेठ 16देखि नै त्यो अख्तियारी दिएको छ। सो अब मन्त्रालयहरूले गुनासो गर्न पाएनन् कि अर्थमा अड्क्यो, अर्थले झुलायो भन्न पाएको छैन। सो यसपालि अनि भौतिक मन्त्रालय किन मैले नाम लिएर आएको भने ठुलो पुँजीगत बजेट त त्यही छ, 300 अर्ब, र त्यो मन्त्रालयले गति लियो भने प्रोक्योरमेन्टको हिसाबले, इम्प्लिमेन्टेसनको हिसाबले भने हाम्रो बजेट खर्च पनि राम्रो हुन्छ। त्यसैले यो कार्यान्वयनलाई हामीले अलि फरक ढङ्गले गरेका छौँ र कार्यान्वयन भयो कि भएन, यो 21-24लाई हामीले साँच्चीकै युज गर्न सकेको सकेन भने अर्को वैशाख जेठतिर भन्नु होला। अहिलेलाई शङ्काको सुविधा हामीलाई दिइदिनुहोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। बारम्बार दोहोऱ्याइरहेको शब्द मिसन मोड, यो हामीले दोहोऱ्याइराखेका छौँ। मैले तारिफ पनि गरेको छु कर्मचारी तन्त्रको, संसदबाटै अघिल्लो पटक उदाहरण पनि दिएको छु। यही कर्मचारी तन्त्रले सर्टन कामहरू गजबसित गर्छ। मिसन मोडको मैले अलिकति व्याख्या गर्न खोजेको। आम निर्वाचनहरू, गत आम निर्वाचन फ्ललेस, एउटा पनि घटना घटेन। ठुला ठुला समिटहरू हामी बिमस्टेक, सार्क, अन्य अन्य समिटहरू गजबसित गर्छौँ। डिजास्टरको इमिडिएट आफ्टरमाथमा ब्युरोक्रेसी, हाम्रो राज्य संयन्त्र यसरी परिचालित हुन्छ। सन् 2015मा त मैले देखेँ, त्यो रेस्क्यु, त्यो रिलिफ, ज्यान जोगाउने काममा गजब काम हुन्छ। खोपका अभियानहरू, भ्याक्सिनेसनहरू हेर्नुभयो भने 100% सफलता देशैभरि, युनिभर्स, यही संयन्त्रले गरिरहेछ। तर रुटिन डेलिभरीमा सरकारी अड्डा अफिसहरूमा, अड्डा अदालतमा काम त्यही हो, राजाको काम कहिले जाला काम, ढिला सुस्ती, अन्यल, भ्रष्टाचार इत्यादिको जुन जनगुनासो छ त्यो पनि सही छ। फेरि सो परेको बेलामा यही संयन्त्रले गजब डेलिभरी पनि गर्न सक्ने, रुटिन कामहरू, सेवा प्रवाहका कामहरूमा चाहिँ असाध्यै निम्छौँ। भनेपछि किन फरक कार्तिक मुरलीधरन लगायतले दक्षिण एसियाकै कन्टेक्स्टमा? किनकि यताको काम मिसन मोडमा भयो, के गर्ने भन्ने पनि थाहा छ, कसरी गर्ने पनि थाहा छ, को जिम्मेवार पनि थाहा छ, कहिलेसम्म यो टुङ्ग्याउनु पर्ने भन्ने पनि थाहा छ, र त्यो सफल भयो कि भएन भनेर नाप्न सकिने मानकहरू पनि असाध्यै अब्जेक्टिभ छ। मिसन मोडका काम सजिलो राम्रोसित हुने कार्यान्वयन, यता रुटिन सेवा प्रवाहका काम नहुने। भनेपछि अहिले हामीले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा होल संयन्त्रलाई मिसन मोडतिर लाँदैछौँ। अकाउन्टेबिलिटी, टपका नेताहरू नै आफै खट्ने 8 बजेदेखि 8 बजेसम्म, र यसरी चाहिँ यो ब्युरोक्रेसीलाई काम त गर्न सक्दो रहेछ, सक्षम रहेछ, यसलाई अब सक्षम बनाउने, चलायमान बनाउने र इन्सेन्टिभाइज गर्ने। तलब वृद्धि 21% नै हो है, डाउट नहोस्, इन्सेन्टिभाइज गरेको। यहाँ त्यो पनि प्रश्न उठिरहेको छ नि, ढाँट्यो कि क्या हो? एउटा त देखेँ मैले, झुक्क्यायो, ढाँट्यो, त्यस्तो हुँदैन। 10% बेसमै भएको हो, बढेको बेसमा अर्को 10%। तर यो पर्फर्मेन्स रिलेटेड मेजर सुरु गर्नको लागि अहिले सबैले पाउँछन्, तर पछि रिफर्महरू पछि चाहिँ त्यो एडजस्टेबल हुनसक्छ। त्यसपछि दिइने प्रोत्साहन भत्ताहरू चाहिँ साँच्चीकै प्रोत्साहन नै हुनेछ, पर्फर्मेन्सकै आधारमा हुने हिसाबले छ। र यसअघि दिँदै आएको 5000 रुपियाँ महँगी भत्ता पनि अब्जर्भ भएको छ। त्यसैले एउटा भ्रम मैले यहाँ पनि गरेँ र इम्प्लिमेन्टेसनलाई चाहिँ यो वर्ष हामीले शङ्काको सुविधा दिनुहोस्, हामी गर्न खोज्दैछौँ। भौतिक मन्त्रीको खटाई, प्रधानमन्त्रीको खटाई, अर्थमन्त्रीको खटाई, सबै विभागीय मन्त्रीहरूको खटाईले एउटा सन्देश दिइरहेको छ, we want to deliver, we have to deliver. त्यसैले म आशावादी छु कि यही सिस्टमबाट पनि हामीले त्यो औसतको त्यो मध्यावधि रिभिजन हुन्छ नि कहिले माघतिर होइन, त्यति गरेर चाहिँ यसपालि काम गर्नै सकिएन भनेर धेरै अहिलेको 21-24लाई खुम्च्याएर 18-19तिर पार्क गर्न नपरोस् भन्ने सचेतना मेरो आजैदेखि छ। यो कुरालाई यहाँहरूले राख्नुहोला। अब केही छुटपुट विषय छन्, वास्तवमा अब म भन्नै पर्छ, घगडान घगडान क्रिटिकहरू आउलान् यो दुई दिनमा, अलि तयारीका साथ आउनुपर्छ कि भन्ने लागेको थियो। 3000, 3%, 5% लगायतका कुराहरूमा ठुलो भ्रम छरिराखेको जस्तो मैले पाएँ र त्यसमा म सिधै गइहालेँ। समता कोष मध्यम वर्गलाई न्याक्यो, मध्यम वर्गलाई खुम्चायो भन्ने कुराहरू आइराखेका छन्। यो पहिला प्रयोगमा आइसकेको कर शुल्क पछि हटाइएको, इक्विटीको हिसाबले असाध्यै महत्त्वपूर्ण। यसपालिको बजेटमा हामीले 25वटा अति गरिब र मानव विकास सूचकाङ्कमा धेरै पछाडि परेका बालबालिकालाई दिइआएको पोषण भत्तालाई यथावत राखेका छौँ। त्यसको लायबिलिटी 6 अर्ब 50 करोड 52 करोड छ। र दलित समुदायसँग ऐतिहासिक रूपमा माफी मागेको पार्टी बाचापत्रको 1 नम्बर बुँदामा नै दलित समुदायप्रति भएको जुन संस्थागत संरचनागत विभेदको लागि माफी मागेर सुरु गरेको हाम्रो बाचापत्रले त्यसलाई रिस्पोन्ड गर्नको लागि पनि हामीले 3-4वटा कङ्क्रिट दलित केन्द्रित कार्यक्रमहरू लिएर आएका छौँ। र यसपटक त्यसैभरिका दलित 3,13,753 दलित बालबालिकालाई पोषण भत्ता दोब्बर गरेका छौँ। यसरी हाम्रो लायबिलिटी अहिले झन्डै झन्डै 8 अर्ब आएको छ यो सोसल प्रोग्रामको लागि। अब हामीले के भन्यौँ भने निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपातमा हुन्छ। त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील कर पनि हो। तर एउटा लिउँ न, कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ, 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो, ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्। हुन त पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, ठ्याक्कै कोठा कोठा छुच्च्याएर पैसा आउने होइन, आउने पैसा डालोमा नै हो। तर यसरी उठाइएको समता कोष, नामै इक्विटी कोष छ र त्यो सिधै दलित बालबालिकाको पोषणमा जाने गरेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले यसमा यसरी जनतालाई बुझाउन सक्यो भने त्यति आपत्ति नहोला। मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्ले भन्ने भन्दा तपाईँको सानो योगदानले निजी र सामुदायिक विद्यालयको बिचको विभेद यता सुधार्नु त छँदैछ। यस्तो दिन पनि आउला कि कोही पनि निजी स्कुल नरोज्ने दिन पनि आउला। फेरि निजी स्कुलका साथीहरूलाई पनि मेरो आह्वान छ, उहाँहरू त्रसित भयभीत हुँदै आउनुहुन्थ्यो 5-3 वर्ष 4 वर्ष अगाडि, हाम्रो त प्राइभेट स्कुलै बन्द गरिदिन लागे, जम्मै सरकारी हुने भयो भन्ने त्यो डिबेट मत्थर भएको धेरै समय भएको छैन। अहिले हामीले बाचापत्रमा क्लियरली अस्योर गरेका छौँ, निजी क्षेत्रले पनि सेवा गर्ला, तर हाम्रो ध्येय चाहिँ सामुदायिक संरचनालाई बढाउने, माथि पुर्याउने, ताकि यस्तो दिन आओस्। काठमाडौँ महानगरपालिकामा अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भन्नुहुन्छ, यति राम्रो बनायो कि महँगा महँगा निजी स्कुलहरू छोडेर काठमाडौँ महानगरपालिकाले चलाएको विद्यालयमा भर्ना पाऊँ भनेर सोर्स फोर्स चल्ने बिन्दुसम्म पुगेको थियो। क्वालिटी बढाइदिएको त स्वतः आउँछ। आबु खैरेनीमा पनि मैले त्यो उदाहरण देखेँ आफ्नै जिल्लामा। भनेपछि त्यो ध्येय हो, निजीलाई न्याक्ने होइन, सहजीकरणै गर्ने हो, करिकुलमहरू युनिफाई गरौँ। अहिलेको फ्ल्यागसिप प्रोग्राम, शिक्षा मन्त्रालयको फ्ल्यागसिप प्रोग्रामलाई यो हतारमा केही नगरौँ। एक वर्ष 1 अर्ब रुपियाँ हामीले विनियोजन गरेका छौँ, इन्फ्रास्ट्रक्चरल अडिट गरौँ। देशका 8-9 हजार माध्यमिक विद्यालयहरू र अरू सबै 35,000 नै इस्टाब्लिसमेन्टहरूको अहिलेका सस्मित पोखरेल मन्त्रीज्यूसँग कुरा भएर उहाँले एक वर्ष I want to pause, नेपालको एजुकेसन सेक्टरलाई इकोसिस्टम नै बदल्नु पर्नेछ, कता लाने त भने त्यो अडिट गरौँ र अडिटको लागि जति चाहिन्छ खर्च हामी दिन्छौँ भनेपछि अहिले त्यो काम हुँदैछ होइन। त्यसैले सार्वजनिक शिक्षालाई यति माथि पुर्याउनु छ र यो सानो समता कोष त्यसरी लागेको। स्वास्थ्यको पनि कन्टेक्स्ट त्यही नै हो। यसमा यहाँहरूलाई म स्पष्ट पार्न चाहेँ। अब अलिकति सैद्धान्तिक कुरा पनि गर्छु र यो बिजुलीको भ्याट यो पनि अतिरञ्जित ढङ्गले गएको छ। हुन त सम्मान्य प्रधानमन्त्रीजीले एक वाक्यमै टुङ्गाइदिइसक्नु भएको छ। लगानी गर्नु छ 85 अर्ब ऊर्जा सेक्टरमा, 30,000 35,000 मेगावाट बनाउनु छ। ऋण लियो भने 10 बित्ता उफ्रिन्छौँ हामी नै, कहाँबाट आउने त? सार्वजनिक लगानी हरेक नेपालीले हाल्नु पर्यो। 67 लाख 67 लाख घर परिवार छौँ, कसैले 25 पैसा, कसैले 1 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ गरेर अब हामी यो प्याराडाइम सिफ्ट गर्दैछौँ। यसमा अलिकति म व्याख्या गर्छु। मध्यम वर्गले अहिले गुनासो गर्ने ठाउँ अलिक कम छ। 10 लाख, यति गरिब देशले 10 लाख रुपियाँसम्म 1% कर तिर्यो भने त्यसमा सायद तपाईँहरू सबै पर्नुहुन्छ, हामी पनि पर्छौँ। यो ऐतिहासिक निर्णय किन गरियो भन्दाखेरि विकासको यो चरणमा यति ठुलो इन्फर्मल इकोनोमी भएको बेलामा आय करबाट वात्तै ठुलो रेभेन्यू जेनेरेट गर्न गाह्रो हुन्छ। इन्कमबाट रेमुनरेटिभ ट्याक्स त यत्रो 1500 अर्ब हामी राजस्व उठाउँछौँ भन्दा पनि त्यो 35-40 अर्ब मात्रै हो रेमुनरेसनको ट्याक्स। त्यसैले आयमा हामी हदैसम्मको लचिलो भइदियौँ, किनभने वात्तै बढाउन सकिँदैन। अब 3 वर्ष जति मजाको ग्रोथ गर्न सक्यौँ, अर्थतन्त्रको आकार प्रति व्यक्ति आय पनि बढ्यो भने कन्जम्सनमा लगाउने, उपभोगमा लगाउने कर र आयमा लगाउने करमा त्यो ब्यालेन्सलाई फेरि पुनर्स्थापित गरौँला। र धनी मुलुक भएपछि बढी इन्कममै आश्रित हो, विकासोन्मुख मुलुकहरू चाहिँ सुरुमा कन्जम्सनमै रिलाइ गर्छ। र नेपालको अहिले जुन आर्थिक शिथिलता छ, यहाँ दुईटा कुरा गर्नुपर्ने भयो। यो स्ट्याग्नेसनलाई झकझक्याउनको लागि हामीले अर्थतन्त्रमा स्पेन्डिङ गराउनु पर्ने भयो। त्यसैले त्यो 10 लाखको ट्याक्स कटले त्यो स्टिम्युलस हो, त्यो केन्जियन इकोनोमिक्सको 101, गोजीमा डिस्पोजेबल इन्कम बढी भयो भने खर्च हुन्छ त्यसले। त्यसैले त्यो ट्याक्स कटको पाटो त्यता गयो। ब्युरोक्रेसी अब निजामती निजामती भनेर बढी उहाँहरूले गाली खानुहुन्छ, तर त्यहाँ 1 लाख लगभग प्रहरी, चान्चुन 1 लाख नेपाली सेना, 40,000 सशस्त्र, 1-1.5 लाख शिक्षक, सबै जोड्दाखेरि 5-6 लाख एउटा घरधुरीमा उहाँहरूको आश्रयमा 4-5 जना सदस्यहरू अनुमान गर्ने हो भने ठुलो सङ्ख्या अहिलेको तलब वृद्धिबाट पनि एड्रेस भयो। र निजी क्षेत्रलाई त हामी ट्याक्स कट, रेगुलेटरी कट, यो फेसिलिटेसन, वान स्टप सबै गरेर प्राइभेट इन्भेस्टमेन्टतिर सोझ्याउँदैछौँ। अहिलेको यो स्टिम्युलसलाई बढाउनको लागि आयमा काटौँ, तर उपभोगलाई स्ट्रेन्थन गरौँ, कन्जम्सन ट्याक्सलाई स्ट्रेन्थन गरौँ। तर कन्जम्सन ट्याक्स भनेको चाहिँ एउटा फाइदा के छ भने यो ब्रोड बेस्ड हो। हुम्लामा किनिएको चाउचाउमा पनि कर लागेको छ, सप्तरीमा किनिएको चिनीमा पनि कर लागेको छ, ब्रोड बेस्ड हुन्छ। अलिक सचेत हुनुपर्ने चाहिँ यसले धनीले पनि उही तिर्छ, गरिबले पनि उही तिर्छ, इक्विटीको पर्सपेक्टिभ हो। तर अहिले हामीले गरेको निर्णय यो अर्को 2-3 वर्षको लागि के हो भने आयमा लिबरल, इन्कम ट्याक्सको उमा कन्जम्सन ट्याक्सलाई चाहिँ ब्रड बेस्ड गरौँ, सबैलाई ट्याक्सको नेटमा लिएर आउँ, इन्सेन्टिभाइज गरौँ। राष्ट्रिय चिट्ठा आउँदैछ, अब हरेक भ्याट बिल नै अटोमेटिक लटरी टिकट बन्दैछ। हरेक दिन हामी लखपति बनाउँछौँ, हरेक दिन एक दुईजना लखपति हुनुहुन्छ। रेमिटेन्स पठाउनेहरूलाई पनि त्यो सिस्टम छ, अस्ति बजेट स्पिचमै आएको छ। यो बिलिङ कल्चर, मेरो बिल दिनुहोस् भन्ने कल्चर बसाएर भिएटीलाई स्ट्रेन्थन गर्नु छ, कस्टम्स र अन्तशुल्कको इन्फोर्समेन्ट, यी सारा गरेर उपभोगमा रणनीति चाहिँ थोपा थोपा उपभोग, त्यही मैले भने कसैले 1 रुपियाँ कसैले 2 रुपियाँ गरेर सङ्कलित गरेर आयमा ठ्याक्कै घटाइयो, ताकि यहाँका युवाहरूलाई देशमा अड्याउनु पनि सक्यो। हाम्रो ध्येय प्रधानमन्त्रीज्यूको विशेष चाहना त महिनाको 1 लाख नै गरौँ त भन्ने पनि थियो, तर भ्याएन रिसोर्स, ठुलै भ्वाङ पर्ने हो। त्यो भ्वाङलाई अब हामी कन्जम्सनबाट आंशिक रूपमा क्षतिपूर्ति गर्दैछौँ। त्यसैले थोपा थोपा उपभोग 25 पैसा, 50 पैसा, 1 रुपियाँ, 2 रुपियाँ गरेर हामी रेभेन्यू 1500 अरब पुर्याउँछ। 1580 अर्ब, यसमा पनि साथीहरूको अलिक चिप्ली राख्नु भएको छ। सङ्घीय राजस्व 1405 अलिक घटेछ भन्नुभएको छ, घटेको छैन। राजस्वको प्रक्षेपण 1580 अर्ब छ, एकदमै महत्त्वाकांक्षी। नेट ऋण त कम छ, अनुदान हामी त्यही 62 जतिको कुरा गर्दैछौँ भनेपछि राजस्व तै हो नि भरथेक गर्ने, र त्यहाँ चाहिँ महत्त्वाकांक्षा छ। राजस्व उठाउने कुरामा चाहिँ अहिले कोभिड पछि 8-9% औसत वृद्धि भइरहेको राजस्व हामी 20% पुर्याउँछौँ भनेको छौँ। यो हाम्रो ठुलो परीक्षण हुनेछ, परीक्षा हुनेछ। र मैले प्रधानमन्त्रीज्यूलाई सोधेँ, सकिन्छ होइन प्रधानमन्त्रीज्यू भन्दा उहाँले हुन त अब एउटा सानो हो, महानगरमा मैले कति 3-4 अर्बबाट 12 अर्ब पुर्याइदिएको थिएँ भन्नु। महानगर र सङ्घीय सरकार स्केल नै 100 गुणाको फरक भयो, तर त्यो इन्टेग्रिटी, त्यो कम्पिटेन्स, डिजिटलाइजेसन भयो भने यो सम्भव हुन्छ कि भन्ने छ। यो हाम्रो ऐतिहासिक परीक्षण नै हो। त्यसैले ऋण थोपरेर होइन, खुद ऋण त देखिहाल्नुभयो एकदमै कम छ, रेभेन्यूबाटै हो, तपाईँ हाम्रै पैसाबाट गर्ने हो। त्यसैले यो स्टोरी पनि म विनम्र साथ यो प्रसारण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रै नेपाली रुपियाँको जगमा हामीले यी महत्त्वाकांक्षाहरू तय गरेका छौँ। अब आयो बिजुलीको कर, कति तिर्ने चाहिँ भनेको छ भने अब 20-30 युनिटसम्म त फ्री नै भइहाल्यो, 50 युनिटसम्म कर लाग्दैन, 51देखि 150 युनिटसम्म हाम्रो 12 लाख घरधुरी रहेछ, औसत सहरी वा अर्ध सहरी घरधुरी, जसले पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र सामान्य खाना पकाउन बिजुली प्रयोग गर्छ। उनीहरूको बिलमा 150 युनिट खपत गर्नेहरू, तपाईँहरूको पनि आफ्नो बिल पल्टाएर हेर्नु होला कहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। जम्मा त्यो 5 वर्षको भिएटी, 5%को भिएटीले 24 रुपियाँ भर्ने हो मासिक। अर्को ब्यान्डमा हेर्नुहोस् 151देखि 250, मलाई लाग्छ लगभग सबै नेपाली यहाँ हुन्छन्, 2 लाख जति चाहिँ अलि बढी 5-7वटा एसी भएका, ठुला ठुला बङ्गलामा बस्नेहरू, सुविधायुक्त घरहरू, इभी फास्ट चार्ज गर्ने घरहरू 2-3 लाख होला, 2-2.5 लाख छ हाम्रो अनुमानमा। तर लगभग सबै घरधुरी 250 युनिटसम्म पर्दा 25देखि 100 रुपियाँसम्म पर्दो रहेछ। 5% भने पनि 5% कहिले पनि लागू भएन, किनकि पहिलो 50 युनिट त फ्री छ। सो एज अ रेसियो तपाईँ 150सम्म जानुभयो जम्मा 3%मा, अलि बढ्नुभयो 250-300 युनिटसम्म जानुभयो भने तपाईँको रेट 4.2% जति भयो। 5 त कहिले पनि पुग्ने भएन 50 युनिटको फ्री दिए हुनाले म्याथमेटिकली। त्यसैले यतिले गर्दा अब यहीँ छ बजेट। ऊर्जा मन्त्रालय ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि रु 85 अर्ब 54 करोड विनियोजन गरेको छ। ऋण नली भन्नुहुन्छ, घर घरबाट 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ उठाएर त्यो एनर्जी इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो समस्या होइन। र अघि प्रधानमन्त्रीज्यूले एकदम सटिकमा भनिदिनु भयो कि आजै इलेक्ट्रिफिकेसनको एजेन्डामा जानलाई हाम्रो पूर्वाधारमै लगानी नै गरेको छैन। सबै घरले इन्डक्सन चुलो बान्ने, इलेक्ट्रिक गाडी गर्ने भने जम्मै देशैभरि विस्फोट हो, ट्रान्सफर्मरले धान्दैन, तारले धान्दैन, त्यो अपग्रेड गर्नै पाएका छौँ। यति फोकस हामीले जेनेरेसनमा मात्र गरेका छौँ। अर्को 3-4 वर्ष त यो पूर्वाधार बनाउनै लाग्छ।
त्यसैले त्यसको लगानी अघि भनिए जस्तै 85 अर्बको हाराहारीमा लगानीलाई यहीँबाट पनि अलिकति थोरै ठुला ठुला ऋण लिनै पर्छ, नेपाल सरकारले राजस्व पनि त्यहाँ साइफन गर्नै पर्छ, तर नेपाली जनताको पनि त्यहाँ स्टेक रहोस् न। यत्रो हाम्रो राष्ट्रिय समृद्धिको प्रमुख खम्बा स्वच्छ ऊर्जामा सबैको लगानी रहोस् भनेर पनि त्यो कल्पना गरिएको छ। यति भन्दै गर्दा म यो पनि भन्न चाहन्छु कि रकम सानो भए पनि यदि यो साँच्चीकै अब मध्यम वर्गलाई त्यत्रो छुट दिएको छ हैन, हजारौँ दसौँ हजार, यहाँ कुरा आयो 24 रुपियाँदेखि 102 रुपियाँसम्मको अतिरिक्त बर्डन। सो मिडल क्लासले अलिकति इन्ट्रोस्पेक्ट गर्नुपर्छ, तपाईँ हामी सबै पर्छौँ त्यसमा। जुन विराट लक्ष्य छ त्यसको लागि हाम्रो अलिकति आंशिक योगदान हुने कि नहुने, तर मानौ सकिएन, थचक्कै पार्यो यो सरकारले भन्ने खालको भयो भने हाम्रो प्रबन्ध छ, विद्युत नियमन आयोग छ, उसले सामयिक रूपमा विद्युतका रेटहरू तलमाथि गरिरहेकै हुन्छन्, त्यो समायोजन गर्ने चेत उसलाई पनि छ, सरकारले पनि घचघच्याउन सक्छ, त्यताबाट एडजस्ट गर्न सकियो। नेपाल सरकारको 100% ओनरसिपमा कति हाइड्रो पावरहरू छ, मर्स्याङ्दी, कालीगण्डकी सारा 700 मेगावाट जडित क्षमता भएको नेपाल सरकारको आफ्नै ओनरसिपमा छ। त्यो 30-35 वर्ष पुराना जलविद्युत आयोजनाहरू त्यहाँबाट आउने लाभांश नेपाली जनताको हो, त्यसैले त्यो डिभिडेन्डले क्षतिपूर्ति दिन पनि सकियो। सो यो नीतिगत रूपमा यसलाई एड्रेस गर्न सकिन्छ। र अहिले जुन हाउगुजी बनाइएको छ यो 24 रुपियाँको लागि, यो बारे पनि मेरो बिन्ती छ यहाँहरूले सुसूचित गरिदिनु होला नेपाली जनतालाई। परेको दिन मूल्य समायोजन हुन सक्छ, यो भ्याट मूल्यमै समायोजित हुन सक्ने पनि आधार छ, सम्भावना छ। बिजुलीकै रेट पनि हामी घटाउँदै जान सक्ने हुन, विद्युत नियमन आयोगले के भन्छ त्यो पनि सम्भावना छँदैछ। तर आजका दिनमा यति ठुलो लगानी भएको, खर्बौं लगानी भएको विद्युत सेक्टर कर छुटै छुटले ढाकेको ऊर्जा सेक्टरलाई अर्थतन्त्र सोफिस्टिकेटेड हुँदै जाँदैछ, ट्याक्स नेटमा राख्नु पर्दैन, राख्न पर्छ। यो संरचना ब्याक हुने कुरै छैन, यो रहन्छ, तर यसले आम उपभोक्तामा अतिरिक्त भार नपरोस् भन्नेमा चाहिँ सरकार असाध्यै सचेत छ। यो सन्देश मैले हजुरहरू मार्फत नेपाली जनतालाई दिन चाहेँ। अर्को सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्लेले, होइन रहेछ क्या भनेर लेख देखेँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो, फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिए पनि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भयको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला, अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो करकट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक गर्यो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छौँ नि हामी। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आधार छैन। आफै जानी जानी यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभन, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनकि फल्सहुड धेरै टाढा जाँदैन, टिक्दैन। अब अन्य कुराहरू छन्, यो रूपान्तरणकारी यताउता भन्ने छ। यसपालि हाम्रो अब मैले संक्षेपमा चाहिँ अर्थतन्त्रमा बिग ब्याङ, पूर्वाधारमा बिग पुस, सुशासनमा बिग हिट भनेको छु। यो बजेटको क्यारेक्टर बाचापत्रमै टेकेर यी कुराहरू गरिएका हुन्। आर्थिक सुधारका श्रृङ्खलाहरू लामा छन्, 30-35वटा त ऐनहरू नै संशोधन गर्नेछ, हेभी लेजिस्लेटिभ एजेन्डा छ। यो आर्थिक राजकाजको जहाज मोड्ने नै हो भन्ने स्पिरिटका साथ हामी अगाडि आएका छौँ। हरेक सेक्टरमा केही न केही नयाँ कुराहरू छन्, त्यसलाई म तपाईँहरूको प्रश्न आइसकेपछि बोलाउँला। अलिकति आफ्नै कार्यक्रमहरू आएन नि त भन्ने पनि छ, त्यो गलत हो। एआई डिजिटलदेखि लिएर क्वाड्राङ्गल मोडलमा हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ। 64-65 पछिको यो एरा माओवादी शक्तिलाई मूल धारमा ल्याइसकेपछिका बजेटहरूको प्राथमिकता पूर्वाधार निर्माणमा भयो। पूर्व पश्चिम मध्य पहाडी बन्यो, हुलाकी बन्दैछ, उत्तर दक्षिण कोरिडोरहरू बने। अब हामी नेक्स्ट जेनेरेसन इन्फ्रास्ट्रक्चरमा जाँदैछौँ। इन्फ्रास्ट्रक्चर त बने, बागलुङ पश्चिम जानुभयो भने तिनवटा गाडी पनि भेट्नुहुन्न, खरबौँ खर्च गरेर बनाएको प्रोजेक्टहरू। अब त्यसलाई ग्रोथसँग टाई गर्दैछौँ हामी। सातै प्रदेशमा क्वाड्राङ्गल ग्रोथ पोल, वृद्धिका ध्रुवहरू र यो चतुर्दिक विकास भनेका छौँ, तर चतुर्भुज मार्फत हामी जाँदैछौँ। सुनकोशी मरिनमा त्यत्रो ड्रामा भइरहेको छ, ठेक्का तोडियो, अर्को 3-4 वर्ष लाग्छ। तर सुनकोशी मरिन बन्ने, पानी मधेसमा झर्ने, तर त्यसलाई अप्टिमाइज गर्न सकिएन भने यत्रो लगानी कहाँ जान्छ? त्यसैले मध्य मधेस ग्रोथ क्वाड्राङ्गल त्यहाँ बन्छ। 1,22,000 हेक्टर सुनकोशी मरिनले सिंचित गरेको त्यो सेक्टर माथि पूर्व पश्चिम छ, तल हुलाकी छ, चट्ट क्वाड्राङ्गल बन्छ र त्यो इरिगेसन र फिजिकल इन्फ्रास्ट्रक्चरलाई कनेक्ट गरेर हामी जब क्रिएट गर्छौँ, कृषिको उन्नयन गराउँछौँ, वृद्धिका नयाँ स्रोतहरू गर्छौँ। गण्डकी चतुर्भुज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बन्यो। मुगलिन टु नारायणघाट 4 अर्बको ऋण लिएर विश्व ब्याङ्कबाट, मुगलिन टु पोखरा एडिबीको ऋण लिएर बनायौँ, नारायणघाट टु बुटवल अब बन्दैछ, दाउन्ने पनि हामीले सम्पन्न गर्दैछौँ। एउटा खण्ड बाँकी भयो बुटवल पोखरा, अब त्यो पनि बनाउँछौँ, सुरु गर्छौँ। इन्टरनेसनल क्वालिटीको दुईटा मोडलहरू आइराखेका छन् कि अहिलेकै सिद्धार्थ राजमार्गलाई वाइडन गर्ने वा टनेल छेडेर एकदम द्रुत मार्ग बनाउने। घुमीफिरी खर्चकै पैसा हो, धान्न सक्यो भने त्यो पनि बनाउँछ। गजबको क्वाड्राङ्गल बन्छ काली गण्डकी सभ्यताको उद्गम भएको क्षेत्रमा। एग्रो एन्टरप्राइजेस, क्लिन एनर्जी, यो युरिया, ग्रिन युरियादेखि लिएर होइन डाटा सेन्टरहरूको त्यो लागि पर्फेक्ट ठाउँ छ काली गण्डकी कोरिडोरको आसपास। मेरो लागि one of the most beautiful भ्यालिजहरू त्यहीँ देखेँ मैले आफै जाँदाखेरि। सो यो ग्रोथको अवधारणा सेकेन्ड जेन इन्फ्रास्ट्रक्चरमा हामी जाँदैछौँ। पश्चिम, सुदूरपश्चिम, पूर्व कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको अवधारणा यी सबै छन्। यो वर्ष डिटेलमा काम हुन्छ, तर यो वर्ष हाम्रो फोकस के हो? हामीलाई थोपरिएका तर हामीले पनि जायज ठानेका ठुला ठुला पूर्वाधारहरू सम्पन्न गर्ने। 11वटा रुग्ण ट्रान्समिसन लाइन यसै वर्ष सकिँदैछ, हुलाकी यसै वर्ष सकिँदैछ। यो पहिलेका दायित्वहरू हुन्, तर हाम्रो प्रायोरिटी र अहिलेका भौतिक मन्त्रीले पनि के भन्नुभएको छ भने यिनीहरूलाई अधकल्चो राखेर अनि नयाँ सुरु गर्ने यो त गैर जिम्मेवारीको पराकाष्ठा हुन्छ। अरूले गर्यो भने पनि नेपालीकै पैसा त हो नि, नेपालीकै साधन स्रोत हो, त्यसलाई हामी सम्पन्न गरौँ भनेर अहिले हामीले बोकेका 10-12 खर्बका दायित्वहरू छन्। केही स्पेसै थिएन हामी आउँदै गर्दाखेरि, जबरजस्ती निचोरेर स्पेस निकालेको। त्यो इरिगेसन प्लान्टहरू, हाइवेजहरू, ट्रान्समिसन लाइनहरू हामी कम्प्लिट गर्छौँ। र अहिले भौतिकमा नयाँ अभ्यास पनि सुरु भएको छ। एक वर्षको होराइजन होइन, 3 वर्षको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमै झन्डै झन्डै 10 खर्बको प्लानिङ गरेर जाने कुरा भइरहेको छ, ताकि यो हरेक वर्ष दोहोरिने यो कर्मकाण्ड अब यो अभिशप्त हामी नहौँ भनेर त्यो गरिएको छ। त्यसैले यी कुराहरूमा म पछि पनि आएँ। फाइनली चाहिँ यो मध्यम वर्ग भन्दा भन्दै यो गरिबीको इस्यु बिर्सियो कि भन्ने खालको कुराहरू छन्, यसलाई सायद म अन्तिममा भन्नु होला। यो अलिकति दार्शनिक, सैद्धान्तिक जुन इकोनोमिक धार हामीले बोकेका छौँ त्यसमा पनि यो जोडिन्छ। तर एउटा कुरा चाहिँ अहिले म दिन्छु यहाँहरूले गएर। यो अहिलेसम्मको न्यारेटिभ के हो भने गरिबी भने चाहिँ यो भत्ता बाँडेर अन्त्य गरिन्छ भन्ने यो 30 वर्षीय प्याराडाइमलाई हामीले तोड्नै खोज्या हो, तोड्नै खोज्या हो। नागरिकलाई स्वास्थ्य दिनु पर्यो, शिक्षा दिनु पर्यो, रोजगारी दिनु पर्यो, सिप दिनु पर्यो, उत्पादन र उद्यम मार्फत मध्यम वर्गमा उकास्न सक्यौँ भने न त्यो क्लास दिगो हुन्छ। सुने एकदम मूर्धन्य पूर्व अर्थमन्त्रीहरूको पनि सुने, होइन गरिबीको त उच्चारणै गरेन भने। उच्चारण छ, त्यो मर्म पाना पानामा त्यो प्रतिबिम्बित छ। तर भत्ता बाँडेर भेनेजुएला बनाउने, जिम्बाब्वे बनाउने मोडल हामीले तिरस्कार गरेकै हो। पहिला रोटीको आकार बढ्नु पर्यो, अनि सम्मानजनक वितरणमा हामी जान्छौँ। सानो रोटीको लुछाचुँडीले यो राजनीतिक विकृति निम्ति आएको हो। मेरो बजेट पारिदिनुहोस् है, मेरो जिल्लामा यो है भन्ने विकृति कहाँबाट आएको? सानो रोटी भएर न हो। मिसिङ जिडिपीको मैले अवधारणा धेरै अगाडि लिएर आएको थिएँ। 48-50कै रफ्तारमा वृद्धि भएको भए आज हामी 150 खर्बको अर्थतन्त्र, त्यसको एटलिस्ट 30% वा अप टु 30% हिसाब गर्नुभयो भने पनि 45 खर्बको बजेट ल्याउँथ्यौँ नि, 21 खर्बको होइन नि। त्यसैले अन्ततोगत्वा इकोनोमिक अपर्च्युनिटिजहरू ग्रोथ नभइकन रोजगारी पनि सिर्जना हुँदैन र 10वटामा नयाँ 9वटा रोजगारी सिर्जना गर्ने निजी क्षेत्र। आज निजी क्षेत्र यति खुसी भएर बसेको छ, यति उत्साहित भएर बसेको छ, उसले कल्पनै गरेको छैन कहाँबाट बर्सियो यो भनेर। त्यसैले यो कुरा पनि यहाँहरूलाई मैले बिन्ती गरेँ, के कारण नेपालीहरू गरिबीमा फस्छन् इत्यादि भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। सक्सहरू आउँछन् गरिबीको, त्यो एकदमै भल्नरेबल रेखाबाट होइन, वेदर बिग्रेला, स्वास्थ्य घरमुलीको स्वास्थ्य बिग्रेला, ऊ गरिबीमा जान्छ। ती कुराहरूमा हामीले एक रुपियाँ पनि कटौती गरेका छैनौँ। अहिले गरिबीको दुहाई दिइरहेका साथीहरूले जे जे कार्यक्रम ल्याउनु भयो, मूलत भत्ता बाँड्ने नै कार्यक्रम ल्याउनु भएको थियो, त्यो सबै यथावत छ। त्यसमा हामीले थपेका छौँ, किनकि ओल्ड एज भन्दा पनि यङ ब्रेनमा लगानी गर्नुपर्छ भनेर अहिले 8 अर्ब छुट्याइएको छ, कन्टिन्युटी दिइएको छ ल्याइएको राम्रो कामलाई र त्यसलाई अझ समृद्ध बनाइएको छ। पछि त्यो इन्टरजेनेरेसनल न्यायको हिसाबले पनि चाइल्डमा त जति लगानी गरे पनि हुन्छ न्युट्रिसन वाइज, हाम्रो एलोकेसन त्यसरी नै सोचिँदै जान्छ। अर्को पाँचौँ बजेट आउँदै गर्दा चिल्ड्रेनमा हाम्रो फोकस हुनेछ। अलिअलि वृद्धहरूलाई सक्नुहुन्छ भने त्याग्नुहोस् भनेर आह्वान पनि गरियो, भत्ता काट्ने दुस्साहस गरिएन, एउटा डिग्निफाइड एउटा सिनियर सिटिजनको स्वाभिमानको कुरा पनि आउँछ। तर त्यो सक्सहरू के गर्ने त? इन्सुरेन्सको स्किम स्वास्थ्य बिमामा बढाइएको छ, 10-12 अर्बबाट 15-16 अर्ब बनाइएको छ। किसानको घरमा पुग्ने मलमा मूल्यवृद्धि पनि भयो, 27-28 अर्बबाट 32-33 अर्ब छ, with a open credit line पर्यो भने 45-46 अर्ब पनि हामी जान सक्छौँ भनेर अस्योर गराइएको छ। सिँचाइमा फोकस छ, युवाको उद्यम, रोजगारी, स्टार्टअप, इनोभेसनमा यति धेरै कार्यक्रमहरू लिएर आइएको छ। र त्यो अगाडि 30वटा बुँदा छन् नि रिफर्मका, त्यो एकचोटि दोहोऱ्याएर हेरिदिनु होला। त्यो कोल्टे फेर्नै खोजेको हो, जहाज मोड्नै खोजेको हो, तर त्यसपछि आउने विनियोजनको पाटो चाहिँ हाम्रो अलिकति हात खुट्टा बाँधिएको थियो। अगाडिको नीतिगत सुधारमा चाहिँ पैसो धेरै पर्दैन थियो, विनियोजन धेरै गर्नु पर्दैन थियो, सिग्नलिङ गरिदिँदा पनि इकोनोमी घट्यो। मैले सुने केही मूर्धन्य व्यक्तिहरूको अर्को कुरा, यो 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ, त्यो भ्रमबाट पनि हामी देशलाई निकाल्न चाहन्छौँ। 20 खर्बले सहजीकरण मात्रै गर्ने हो, अर्थतन्त्र त झन्डै झन्डै 70 खर्बको छ। यो सारा नीतिगत कुराहरूमा हामीले एक्सर्साइज गर्दै गर्दा 70 खर्बको अर्थतन्त्र हाम्रो अर्जुन दृष्टिमा थियो, यो 20 खर्ब होइन। 20 खर्बले त त्यो 70 खर्बलाई उद्वेलित गर्ने गरेर, त्यसैले यो भ्रम पनि केही राजनीतिक नेताहरूले राखेको मैले पाएँ, त्यस्तो होइन। 20 खर्बले अलिकति इनपुट दिइदिने हो, प्राइभेट सेक्टरलाई क्राउड इन गर्ला, उसले बनाइदिएको बाटोमा, उसले बनाइदिएको बिजुलीले, उसले दिएको शान्ति सुरक्षाले, उसले गरेको न्याय निरूपणले गर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बढेर प्राइभेट इन्भेस्टमेन्ट बढ्ला। तर अर्जुन दृष्टि भनेको 70 खर्बलाई 100 खर्ब हुँदै 150 खर्ब पुर्याउने हो अर्को 7 वर्षभित्र। र त्यसको लागि सरकारले गरेको लगानी त्यो ठुलो बृहत आर्थिक विस्तारको सहायक बनोस् भन्ने मात्रै हो। राज्य आफैले गर्ने मोडल त हामीले बोकेका छैनौँ। स्ट्रङ स्टेट हुनुपर्छ, रेगुलेटरी स्टेट हुनुपर्छ, कन्ट्र्याक्ट इन्फोर्स गर्नुपर्छ, तर निजी क्षेत्र स्वस्थ प्रतिस्पर्धाको जगमा ऊ बत्तिएर अगाडि जानुपर्छ र त्यसलाई हामीले welcome गर्ने हो। यो मोडलका हिसाबले चाहिँ हामी अगाडि छौँ। अब अरू केही आयो भने पछि म कुराहरू राखौँला। अब के प्रश्नोत्तरतिर जाउँ?
मैले सुरु गरेँ एउटा अर्थमन्त्रीज्यूको लगभग अर्थमन्त्रीज्यूको एक घन्टा जति लामो, एक घन्टा जति लामो सुन्यो भाषण यहाँ पनि सुन्यो। यो राजस्व चाहिँ कहाँबाट सजिलोसँग उठाउन सकिन्छ, कुन क्षेत्रमा च्याप्दाखेरि चाहिँ जनतासँग सजिलोसँग राजस्व उठाउन सकिन्छ भन्ने एउटा तपाईँहरूले अवधारणा एउटा ल्याउनु भएको देखिन्छ। त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य र ऊर्जा क्षेत्र, यहाँ चाहिँ तपाईँहरूले 3%, 3% र 5%को जुन कुरा ल्याउनु भएको छ। तपाईँले धेरै स्पष्टीकरण दिनुभयो। तपाईँले जति स्पष्टीकरण दिनुभए पनि शिक्षामा 3% लगाउनु नै भयो, स्वास्थ्यमा 3% लगाउनु नै भयो र 5% तपाईँले चाहिँ ऊर्जाको लगाउनु नै भयो। त्यसमा तपाईँले जति स्पष्टीकरण दिए पनि यो जनताले कर बुझाउनु पर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ कृषि र युवा लक्षित कार्यक्रम चाहिँ खासै देखिएन। ठोस कार्यक्रम कृषिमा के ल्याउनु भयो तपाईँले? 2 करोडभन्दा माथि लगानी गर्ने कृषकलाई चाहिँ तपाईँ 40%सम्म हामी छुट दिन्छौँ भन्नुहुन्छ। जो निम्न स्तरको खेती गर्न बस्ने किसान छन् उनले किन 2 करोड लगानी गर्न सक्छ? 4 रोपनीमा मकै रोप्नेलाई के गर्नुहुन्छ? 5 रोपनीमा धान रोप्नेलाई के गर्नुहुन्छ? 5 रोपनीमा गहुँ रोप्नेलाई के गर्नुहुन्छ तपाईँले? त्यो कहाँ ल्याउनु भयो? मोल कति रुपियाँ छुट दिनुहुन्छ? तपाईँले चाहिँ युरिया मोल लगायतका चाहिँ मोलको कारखाना कहाँ कहाँ खोल्ने योजना ल्याउनु भयो? र तपाईँहरूले चाहिँ बाचापत्रमा भनेअनुसार तपाईँले युवालाई चाहिँ देशमै रोजगार दिन्छु भन्दाखेरि कुन हिसाबले कहाँ कसरी युवालाई रोजगार दिने चाहिँ तपाईँहरूले कार्यक्रम ल्याउनु भयो? धन्यवाद।
मैले यो प्रश्न राख्न चाहेँ। अर्थमन्त्रीज्यू, म चाहिँ बुटवलदेखि विष्णु पन्त है। हाम्रो यो बुटवल क्षेत्रमा चाहिँ होइन धेरै गर्मी छ त्यहाँ। हजुरले यो विद्युतमा जुन 50 युनिटभन्दा माथि उठेकोलाई 13% भ्याट लाउनु भएको छ।
छैन, 5%।
एउटा 13% आएको छ, 13% आएको छ नि भ्याट।
त्यति पनि थाहा छैन तपाईँ,
समाचारमा 13 जे भयो भने सुन्नु न, 5% आयो नि होइन, सुन्नु न, 5% आए पनि हजुरको एउटा सामान्य गरिबले पङ्खा चलाउनु पर्छ, कुलर चलाउनु पर्छ होइन।
आफै भ्रममा हुनुहुन्छ।
गरिब छ भन्दैमा पङ्खा कुलर चलाउँदैन भन्ने हुँदैन। अब उसले चाहिँ एउटा सामान्य जीविकोपार्जन गर्ने व्यक्तिले, सामान्य गरिब परिवारमा भएको व्यक्तिले 10-15 हजार उसको आय हुन्छ होइन, मिनिमममा म्याक्सिमममा त लगभग 10-15 हजार उसले कमाउँछ। उसले त्यो पैसा बच्चा पढाउन खर्च गर्ने कि आफ्नो जीविकोपार्जन गर्न खर्च गर्ने कि? अब अहिले महँगाइ त्यति बढेछ, हेर्नुहोस् न, अहिले यो इन्धनमा मूल्य वृद्धि भएको छ, त्यसले गर्दाखेरि हरेक सामानमा मूल्य वृद्धि भएको छ नि अर्थमन्त्रीजी, हो कि नै भन्नुहोस् त? अब त्यो गरिबले कसरी धान्ने? हरेक क्षेत्रमा मूल्य वृद्धि भइरहेको छ। अब हुँदा हुँदा अहिले इलेक्ट्रिक सामानहरू जस्तै यो इलेक्ट्रिक चुलोहरू प्रयोगमा आइरहेको छ। अब यसमा पनि हजुरले कर बढाउँदाखेरि हाम्रो यो जस्तै मध्यमवर्गीय परिवारमा के असर पर्ला, हजुरले एकचोटि त्यसमा पनि ध्यान दिनु होला। अनि मैले अर्को कुरा के राख्न चाहेँ भन्दाखेरि हरेक अहिले परिवारमा होइन, परिवार बुवा आमा हुँदा हुँदै कति बालबच्चाहरू अहिले टुरा भएका छन्। कसरी भन्नुहुन्छ भने तपाईँले अहिले बालबच्चाहरू टुरा कसरी भएका छन् भन्दाखेरि बुवा आमा कमाउन विदेश जान्छन्। यो हरेक गरिबको परिवारमा अहिले भइरहेको छ है। हरेक बुवा आमा कमाउन विदेश जान्छन् अनि ती बालबालिकाहरू चाहिँ टुरा भएर आफन्तीहरूले हेला गर्ने जुन छ नि, यो समाजमा अहिले छ। तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न त्यो मलाई थाहा छैन, तर मैले भोगेर आएको छु के होइन। त्यसको लागि के छ सरकारको योजना होइन? सिपमूलक कार्यक्रम गराउन पर्यो। हरेक एउटा अनपढले नपढेको व्यक्तिले पनि होइन भोलि गएर देशमै के रोजगार गर्न सकोस्, विकास गर्न सकोस्, त्यसको लागि के बजेट छुट्याउनु भएको छ त्यो पनि एउटा मलाई जानकारी गराउनु होला।
हेलो, नमस्कार, म सन्तोष रोकाया विकास न्युजबाट छोटो प्रश्न राखेँ। अहिले जुन बजेटको 1 लाखसम्मको 10 लाखसम्मको लागि 1% कर भनेको छ, पहिला दम्पति र एकलको लागि थियो। अब दम्पतिले 10-10 लाखमा पाउने हो कि अथवा 20 लाखको 1% हो? अलिकति यो स्पष्ट अलिक प्रश्न पारिदिनु। Thank you.
Hello hello hello, नमस्कार, म खिमराज श्रेष्ठ बोल्दैछु। मैले सुरु गरेँ। ए
एउटा माइक चाहिँ यता ल्याउन, एउटा उता ल्याउन, एउटा।
हेलो हेलो हेलो, नमस्कार, म खिमराज श्रेष्ठ। सर्वप्रथम म मन्त्रीज्यूकोलाई एकदम बधाई तथा शुभकामना दिन चाहन्छु, किनभने यसपालि मलाई एकदम चित्त बुझेको विषय चाहिँ यो बजेटको प्रस्तुतिकरण हो। किनभने यसमा विगतका प्र्याक्टिसहरूलाई चाहिँ यसपालि एकदमै जस्तो सुन्न चाहेको हो त्यसरी नै प्रस्तुत गरिएको थियो। र मैले अलिकति यो अन्तर्क्रिया कार्यक्रम भनेको हुनाले मैले मन्त्रीज्यूलाई थोरै अलिकति सुझाव पनि दिन चाहेँ। म विगत 10 वर्षदेखिबाट यो मन्त्रालय हेर्दै आइरहेको छु। यो मन्त्रालयको संस्थाको क्षमता चाहिँ एकदम कमजोर हुँदै गइरहेको देखिरहेको छु। किनभने अहिले हामीले के सोचिरहेको छौँ भन्दाखेरि मलाई व्यक्तिगत रूपमा नि के लाग्छ भने यो देश चाहिँ अर्थ मन्त्रालयले लिड गर्नुपर्छ र रास्वपाको सरकार आइसकेपछि अलिकति यो चाहिँ गृह मन्त्रालयबाट लिड भइरहेको जस्तो देखिन्छ। यसले चाहिँ अलिकति हाम्रो आर्थिक वातावरण चाहिँ अलिकति मनोबल कमजोर भइरहेको जस्तो देखिन्छ। अनि मैले अर्को यो राजस्वको विषयमा मैले अलिकति मन्त्रीज्यूलाई सोध्न चाहेँ, यो आर्थिक विधेयकको दफा 28 देखि 50सम्म चाहिँ एकदमै धेरै कर छुटको विषयहरू समावेश गर्नु भएको रहेछ। मलाई लागेको विषय चाहिँ अहिले हामी चाहिँ यो के अरे ग्रे लिस्टबाट बाहिर निस्किने भनिरहेछौँ, तर त्यो त्यति धेरै छुटले चाहिँ हामीलाई चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्किनको लागि चाहिँ सहयोग गर्छ कि अथवा चाहिँ यसलाई चाहिँ अझै कालो सूचीतिर धकाल्नलाई चाहिँ अलि मद्दत गर्छ? किनभने मैले एउटा अन्तिममा एउटा राखेँ, अर्को हस् धन्यवाद।
हजुर अर्थमन्त्रीज्यू नमस्कार, म लवेश प्याकुरेल। अर्थमन्त्रीज्यू नमस्कार, म लवेश प्याकुरेल। मेरो केही जिज्ञासाहरू छन्। तपाईँले डोमेस्टिक इन्डस्ट्री प्रोटेक्सनको लागि 273 आइटम्समा जुन ट्यारिफ घटाएर मेजर्स लिनुभएको छ, यसको सिनर्जी इम्प्याक्ट कहिलेसम्म देखा पर्न सक्छ? एक। अर्को, यसको सिनर्जी इम्प्याक्ट आउनुभन्दा पहिला क्रस बोर्डर हाम्रो जुन इलिगल ट्रेड छ त्यसको मेजर्सहरू लिएको देखिया छैन। त्यो नलिँदाखेरि यसले रिजल्ट दिन सक्दैन। त्यो अवस्थामा र त्यसले चाहिँ फेरि ब्याकफायर गर्ने हो कि? एक मेरो जिज्ञासा मैले जान्न चाहेको, त्यसले त डोमेस्टिक इन्डस्ट्री मारमा पर्न सक्छ इन they make investment, अर्कोतिर त्यो रिजल्ट आएन भने के गर्ने? सेकेन्ड सर, पुँजीगत खर्च 4 खर्ब 31 अर्बको अप्रोच चाहिँ कतै यो सरकारले अहिलेसम्म डेभलपमेन्ट ब्रेकको स्ट्राटेजी त ल्याए होइन, अहिलेसम्म गरेको खर्चले रिजल्ट दिएन, एकचोटि ब्रेक लिएर हेरौँ भन्ने स्ट्राटेजी हो कि होइन यो? किनभने त्यहीँनिर तपाईँहरूले अफ ब्यालेन्स सिट एक्टिभिटिज देखाउनु भएको छ र डिफ्रेन्ट लेभल अफ बन्ड्सको कुरो गरिरहनु भएको छ। यो बन्ड जस्तो कि एनर्जी या अफसोर बन्ड जुन कुरो गरिरहनु भएको छ, त्यहाँ चाहिँ कन्फिडेन्स कसरी आयो यो यत्रो ठुलो एक्सपेरिमेन्टमा? यो कतै यो अहिलेको धरपकडपछि वासिङ मेसिन देखाउने अप्रोच मात्रै पनि हो कि इन्डियन वासिङ मेसिन सिस्टम, अथवा यसले फेरि कतै प्राइभेट सेक्टरको क्राउड आउट हुन पनि सक्दैन र सर? Thank you.
यो माइकले काम गरेन, मैले त्यसै भने म राजाराम नेउपाने नेपाल प्रेस.कममा काम गर्छु। यसो हेर्दाखेरि चाहिँ सरकारले चाहिँ 3% शिक्षामा भनेको छ। मान्छेले निजी स्कुल पढाउन बाध्य भएर पढाएका होला नि त, रहरले त पढाएका होइन होला नि त। खाडीमा गएर कोही मान्छेले छोराछोरीलाई राम्रो स्कुल पढाउनु पर्छ भनेर खाडीमा गइरहेको हुन्छ, तिनीहरूलाई 3% बढाउ। अनि तपाईँको कृषिमा पनि कृषि जसले गरिरहेको छ उनीहरूको जस्तै पानी तानेर धानमा खेती गर्छन्, अघिल्लो वर्ष धेरैतिर चाहिँ पानी नै आएन आकाशबाट, त्यस्ता कृषकलाई पनि चाहिँ अलि मार पऱ्यो कि भन्ने लाग्छ मलाई। अनि यो जुन चाहिँ कबाडीहरूको चाहिँ भ्याटको विषय पहिल्यैदेखि विवाद भएको छ, विद्युतीय गाडीको ब्याट्री कसरी चाहिँ त्यसलाई व्यवस्थापन गराउने भन्ने छ, त्यो कबाडको पनि अलिकति छुटो कि भन्ने लाग्छ। धन्यवाद।
अर्थमन्त्रीज्यू एउटा प्रश्न है, सुन्नु है, जस्तै अहिले यो हरेक कुरामा होइन,
नमस्कार, म रमेश पोखरेल। मेरो चाहिँ मेरो आफ्नै क्षेत्रसँगको सम्बन्धित प्रश्न छ। म चाहिँ कोशी उदयपुरबाट आउँछु, मेरो घर चाहिँ उदयपुर हो। त्यहाँनिर चाहिँ प्रधानमन्त्रीज्यूले पनि केही समय अगाडि त्यहाँ चुनावको बेलामा इटहरी पुगेर बाली भनेर भन्नुभएको थियो, त्यसलाई बालीको रूपमा विकास गर्ने भनेर। बजेटमा पनि यो कोशी करिडोर भनेर भन्ने आयो, यो अलिकति नबुझेको हो। म अर्थ मन्त्रालय जाँदैछु भन्दाखेरि यो चाहिँ अलिकति हामीले बुझ्यौँ, एकचोटि अर्थमन्त्रीज्यूलाई सोधिदिनु के हो यो खास, प्रधानमन्त्रीज्यूले त्यति बेला भन्नुभएकै कुरा हो कि होइन भनेर सोधिदिनु भनेर भन्नुभएको कारणले गर्दाखेरि अब मेरो प्रश्न
उहाँबाट बोल्दै हुन्छ, एक सेकेन्ड अर्थमन्त्रीज्यू यसो है,
नमस्कार मन्त्रीज्यू, म चाहिँ सिटी न्युजबाट चन्दा रौनियार हो। अब निजी अस्पतालमा कर लगाउँदा अब बिरामीहरू त मारमा पर्छन् होइन, अब बिरामीहरू त मारमा पर्छन्, सरकारी अस्पतालमा भिडभाड हुन्छ, बेस गरी निजी अस्पतालमा कर थपिदिनु भयो। अब साधारण जनताहरू कुन अस्पतालमा सुलभ र सुलभ ढङ्गले, सस्तो र सुलभ ढङ्गले कहाँ उपचार गराउने, तपाईँले त भनिदिनु पर्यो कहाँ उपचार गराउने सुलभ र सस्तो।
अर्थमन्त्रीज्यू नमस्कार, नमस्कार, नमस्कार।
नदोहोऱ्याउनुहोस् न, भर्खर बोलिसक्नुभयो।
अर्थमन्त्रीज्यू, म चाहिँ नवराज नेउपाने बोल्दैछु बिमा पोस्टबाट। नवराज नेउपाने बोल्दैछु बिमा पोस्टबाट। सबभन्दा पहिला त बिमा क्षेत्रमा जे नीतिगत भ्रष्टाचारहरू भएका थिए यो बजेट मार्फत सुधार्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट कुरा राम्रो कुरा राम्रो भन्नुपर्छ। सेकेन्ड कुरा चाहिँ केही कुराहरू छन्, जस्तो मन्त्रीले भन्नुभएको छ एआईको कुरा, हामीले एडभान्स कम्प्युटर किन्छौँ, हामीसँग पूर्वाधारको कुरा छ। दोस्रो कुरा चाहिँ यो चालु खर्च छ नि अर्थमन्त्रीज्यू, 12 खर्ब 70 अर्ब भनेको छ, गत वर्ष यसै यस्तै हाराहारी थियो, हामीले लगभग 1 खर्ब हाराहारी कर्मचारीको तलब बढाएर थपेका छौँ। त्यो कसरी मिट गर्छ, टेक्निकल्ली मिट गर्छ गर्दैन? अर्को कुरा चाहिँ यो राजनीतिक पार्टीलाई फेरि पैसा बाँड्ने यो करप्सनतिर हामी गयौँ गएनौँ। मैले यही फोरममा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई के भनेर प्रश्न गरेको थिएँ भने तपाईँले बजेट जनतालाई के दिनु भएन, एक दिन नाङ्गेदार परेर कुटेर नखर्चन् भनेर भनेको थिएँ। त्यो भनेको धेरै समय कुर्नु परेन, त्यो 6 महिना 7 महिनापछि त्यो अवस्था आयो। अब अहिले फेरि म के भन्छु भने हजुरहरूले जनमतको भार बोक्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने प्रश्न चाहिँ आज छ बजेटमा पनि, पोलिसीहरूमा पनि। यो सुकुम्बासी बस्तीदेखि आत्महत्या काण्डसम्म आउँदा त्यो देखिन्छ। अर्को एउटा प्रश्न के भने यो ठुला करदातालाई छुट 29%मा झार्नु भएको छ, तर कम्पनी एउटा कानुनी कम्पनीलाई 30% ट्याक्स लाग्छ, बचेको नाफा फेरि ल्याउनु पर्यो भने 5% पुँजीगत लाभ कर लाग्छ, 35% ट्याक्स उतातिर छ, पर्सनल तलब हाल्यो भने 29%मा हुने भयो। यो मिसम्याच हुन्छ कि हुँदैन, यसलाई कसरी एडजस्ट गर्नुहुन्छ? अर्को चाहिँ यो गेटवे जुन छ, गेटवेको कुरा छ, यो राष्ट्र ब्याङ्कको यो पेमेन्ट गेटवे, यो नेपाल सरकारले पेमेन्ट गेटवे सञ्चालन गर्ने हो कि F1 soft भन्ने प्राइभेट पहिला जस्तै यस्तै प्राइभेट कम्पनी मार्फत गेटवे सञ्चालन गरिन्छ? किनभने पेमेन्ट गेटवे राष्ट्रलाई अत्यावश्यक कुरा हो, सुरक्षाको विषय पनि छ। यो विषयमा पटक पटक कुरा पनि उठेको छ, सूचना लिक भएको कुरा पनि छ। यसमा यो धारणा के हो स्पष्ट पाऊँ। अनि यो बजेटलाई गरिबको पक्षमा खास बजेट छैन। म आजै मैले गाउँबाट फर्केर आएको, किसानले चाहिँ 1 घन्टा ट्र्याक्टर जोत्यो 2500 पर्छ, धान उत्पादन उत्पादकत्व धान उत्पादन यसपालि पनि बढ्दैन, उत्पादन क्षमता यसपालि पनि बढ्दैन, लागत डिजेल महँगोले झन् लागत बढेकै छ। कसरी उत्पादकत्व वृद्धि हुन्छ जानकारी पाऊँ। धन्यवाद।
अर्थमन्त्रीज्यू नमस्कार, म काभ्रे पलाञ्चोक जिल्लाबाट यो सरकार बनाइदिने एउटा कार्यकर्ता हो। म पनि के भन्न चाहन्छु भने सरकारले 1000 र 500को नोट कहिले बन्द गर्यो भने भ्रष्टाचार निवारण हुन्छ भन्ने चाहिँ आम नेपाली जनतालाई पनि प्रश्न छ। यो चाहिँ म पनि जनतै हो यो देशको, मलाई बोल्न दिनु। 1000 र 500को नोट कहिले बन्द हुन्छ त्यो कुरो म जान्न चाहन्छु। अनि सरकारले हरेक विद्यालयमा, सरकारी विद्यालयमा चाहिँ सरकारले हरेक विद्यालयमा चाहिँ पुस्तक उपलब्ध गराउन बजेट दिन्छ, तर मेरो संस्कृत क्षेत्रको विद्यालय जसले देशको धर्म बचाइरहेछ, संस्कार बचाइरहेछ, संस्कृति बचाइरहेछ, जहाँ चाहिँ बौद्धका गुम्बाहरू छन्, त्यहाँ चाहिँ सरकारले किन बजेट विनियोजन गर्दैन पुस्तक खरिदको लागि? अनि अर्को कुरो, यो बजेट त बढ्यो, तर यो सरकारी कर्मचारीहरूको तलब बढ्यो
भयो। पत्रकार
अर्थमन्त्रीज्यू नमस्कार, म कार्यक्रम निर्माण सरोकार गुरु संचार.com चुडामणि खनाल। मेरो तीन चारवटा प्रश्न छ। निर्माण व्यवसायीलाई मूल्य समायोजन कहिले हुन्छ?
एउटा गरिदिनुहोस् न।
यो कर छुट भन्नुभएको छ साउन 1 गतेदेखि। यो वर्षौंदेखि 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरूको बिलबुक रिन्यू नगर्ने धेरै जनताहरू पीडित छन्। एक वर्ष कट्न साथ दोब्बर जरिमाना लाग्ने समस्याले गर्दा त्यो 2 पाङ्ग्रे 4 पाङ्ग्रेमा कर कति छुट हुन्छ हुँदैन। अनि यो सनसेट कानुन भन्नुभएको छ, निर्माण सनसेट कानुन, त्यो निर्माण व्यवसायीहरूलाई लक्षित गरेर ल्याइने कानुन हो कि यो कस्तो खालको निर्माण व्यवसायीले यो सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भएर हामीले चाहिँ खालि दुःख पायौँ भनेर अहिले त इतिहासकै लज्जास्पद अङ्क हामीले प्राप्त गरेका छौँ यो पुँजीगत खर्चमा। अनि यो पिपिपी मोडेलको खुब चर्चा हुन्छ, बजेटमा पनि यो शब्द राख्नु भएको छ।
र पिपिपी मोडलको चर्चा आउँदा निजी अस्पतालको फेरि यो बिमा सुविधा काट्नु भएको छ, यसको चौतर्फी आलोचना भएको छ। यसको यही प्रश्नको जवाब। धन्यवाद।
साथीहरूलाई म पुनः चाहिँ अनुरोध गर्छु, प्रश्नहरू सकेसम्म नदोहोऱ्याइदिनु होला र संक्षिप्तमा राखिदिनु होला भन्ने अनुरोध गर्छु।
एउटा
र हामी माननीय अर्थमन्त्रीज्यूले जवाफ दिन सक्ने गरी प्रश्न गऱ्यौँ भने हामीले जवाफ पनि पाउनेछौँ।
एउटा युनिक क्वेसन छ। अहिलेसम्म नदोहोऱ्याइ।
मेरो एउटा युनिक क्वेसन है अर्थमन्त्रीज्यू, जस्तै यो अहिले मेरो एउटा क्वेसन है,
म नमस्ते,
दोहोऱ्याइराख्नु भएको
सुन्नु न, अहिले चाहिँ होइन हजुरले सरकारी कर्मचारीको 20-21% तलब वृद्धि गर्नुभएको छ होइन, तर सुन्नु न, सोधे सुन्नु न,
तपाईँले सोधिसके होइन? अघि कति मिनट बोल्यो अघि?
अनि हजुरले यो गरिबहरूको जस्तै 10-15 हजार कमाउनेका छैन, तिनीहरूको चाहिँ समस्या समाधान कहिले हुन्छ अर्थमन्त्रीज्यू?
कति मिनट बोल्यो अघि? नमस्कार, एकछिन, म बिचपार्टी.कमबाट ईश्वर हराल। मेरो चाहिँ यो अर्थमन्त्रीज्यूलाई के छ भने अङ्कको जालोमा र भुमरीमा खेल छैन, बोल्दैन कि यो प्र्याङ्क गरेर।
ठिक छ, सुनिन्छ, भन्नु छोटो सुनिएको छ।
फाइन, यो शब्दको जालो र भुमरीमा खेल्न त उहाँ जति कसैले पनि जान्दैन। अनि शब्दको जालो र भुमरीमा पनि केपी ओली भन्दा उहाँ चाहिँ खत्री निस्कनु भयो भन्ने अहिले जनताको भाषाले मैले देखेँ। एनिवे, मेरो जम्मै एउटा क्वेसन के छ भने मिडल क्लास भन्ने कुरा धेरै भयो। यो देशमा कतिवटा क्लासहरू छन् र प्रत्येक क्लासको जनसङ्ख्या कति हो, एक्ज्याक्ट फिगरमा अहिले भनिदिनु होला, नम्बर वान। नम्बर टू चाहिँ यो मिडियाहरूलाई यिनी 33 करोड भनेर चाहिँ यो पत्रिकाहरू रिसाएका छन्, त्यस कारणले छिरल दिउँ भने हो कि यो अनलाइनलाई पनि हो कि, यो दुईवटा कुरा प्रश्न पारिदिनु पऱ्यो। Thank you.
Hello, नमस्कार मन्त्रीज्यू, म चाहिँ कर्पोरेट नेपालबाट आशिष ढुङ्गाना। मेरो सानो प्रश्न छ एउटा, नेपालको संविधानले चाहिँ शिक्षा र स्वास्थ्यलाई निःशुल्क भन्ने छ, त्यसमा चाहिँ तपाईँले झन् कर थोपरिदिनु भयो। तपाईँहरूले नयाँ संविधान लेख्न लाग्दै हुनुहुन्छ कि 47 सालको संविधानलाई दोहोऱ्याउन खोजिरहनु भएको, त्यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो, त्यति हो।
हेलो, अब एकदमै अब मन्त्रीज्यूले जवाफका लागि तयार हुनुपर्ने भावनाले 3टा 4वटा प्रश्न मात्रै लियौँ संक्षिप्त। हात उठाइदिन म हार्दिक अनुरोध गर्छु साथीहरूलाई।
एकजना, दुई,
नदोहोऱ्याउनु न।
म अरुण अर्याल स्याङ्जाबाट देशको खबर .कमबाट। मेरो दुईटा मात्र छोटो प्रश्न छ। अर्थमन्त्रीज्यूलाई सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड द्रुत मार्ग रूपमा निर्माण कार्य प्रारम्भ गर्नेछौँ भनेर चाहिँ बजेटमा लेख्नु भएको छ, तर बजेट छुट्टिएको छैन। यो बिना बजेटको कसरी प्रारम्भ हुन सक्छ, के छ? धेरै हाम्रो स्याङ्जावासीको धेरै गुनासो छ, एउटा त्यो टिपिदिनु होला। र अर्को, अब सबै साथीहरूले कुरा उठाइसक्नु भएको छ, म उठाउँदिनँ। र विद्युत महसुलको पैसा अब उद्योगहरूलाई पनि त्यो लाग्ने भएको हुनाले उत्पादनहरू महँगो हुने कुरा निश्चित नै छ। दुईटा, अर्को लास्टको हो, तपाईँहरूले बजेटमा के लिएर आउनु भएको छ भने व्यक्तिगत प्यान छुटको लागि गत वर्ष प्यान लिएको तर नवीकरण नगरेको, ट्याक्स क्लियरेन्स नगरेकोलाई विभिन्न राहत दिएर यो पुसको, अब आउने पुसको अन्तिमसम्म नवीकरण गर्न हजुरहरूले अनुरोध गर्नुभएको छ। अब मैले के देखेँ भने स्वयं अर्थमन्त्रीज्यूकै प्यान हेर्दाखेरि अहिलेसम्म 2072 सालमा लिएको प्यान अहिलेसम्म पनि नवीकरण भएको छैन र ट्याक्स क्लियरेन्स भएको मैले देखिनँ। यस विषयमा के हो, हजुरले जानकारी गराइदिनु होला अनुरोध गर्दछु। धन्यवाद।
अब यता साथी हुनुहुन्छ, त्यसपछि अर्थमन्त्रीज्यू जवाफ दिएर
नमस्कार अर्थमन्त्रीज्यू।
अर्थमन्त्रीज्यू नमस्ते, म सुशील पोखरेल बोलेँ।
मेरो प्रश्न सानो छ, एउटा मात्रै प्रश्न छ। प्रतिनिधि सभा चुनावको बेला सुदूरपश्चिमको पहाडी जिल्लामा उम्मेदवार रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश उम्मेदवारहरूले सेती लोकमार्गलाई मुख्य प्राथमिकताका साथ उठाउनु भएको थियो, त्यसलाई हामी निर्माण गर्छौँ भन्नुभएको थियो। अहिले हामी जो हिँडिराखेको राजमार्ग र सेती लोकमार्गको चाहिँ दूरी लगभग 100 भन्दा बढीले चाहिँ दूरी छ, 108 मिटर दूरीले चाहिँ सेती लोकमार्ग के अरे अहिले हिँडिराखेको राजमार्ग चाहिँ लामो छ। सेती लोकमार्ग 204 किलोमिटर छ भने अहिले हामी हिँडिराखेको राजमार्ग चाहिँ 208 किलोमिटर छ। यो चाहिँ प्रधानमन्त्रीज्यू पनि
चुनाव प्रचारको बेला जाँदा सुदूर अब दूर नै झिक्कै झिक्कै महातिमीलाई भन्नुभएको थियो, दूर छैन भने यसले सेती लोकमार्गले जोड्ने काम गर्थ्यो। अहिले चाहिँ तपाईँको बजेट वक्तव्यमा यो कुरा आएन। मैले यति कुरा राखेँ, धन्यवाद।
फाइनल एकजना मात्र लास्ट है।
एउटा प्रश्न लिएर हामी अब जवाफतिर लाग्छौँ।
यो पेमेन्ट गेटवेको तिमीले
ल एकजना उहाँको
नमस्ते, मैले चाहिँ यो के सोध्न चाहेको, यो सिंहदरबारमा स्थापना गर्ने भनेको यो सार्वभौम एआई केन्द्र भन्नुभएको छ नि, त्यसको स्थापना गरेर त्यसको युज चाहिँ केमा गर्ने हो, कसरी प्रयोग गर्ने हो, त्यो बताइदिनु।
फिन्टेक तपाईँले कुनै लिनुहुन्छ? कुन आइएसओ हुन्छ, सजिलो हुन्छ त्यो।
अनि हेडिङ चाहिँ यो प्राइभेट कम्पनी स्थापना गरेर हो वा एनआरबीबाटै गराउन थालिएको? र अर्को यो सोभरेन वेल्थ फन्ड भन्नु।
मन्त्रीज्यू नमस्कार, मैले एउटा प्रश्न जोडिहालेँ होइन। क्यापिटल गेन ट्याक्सको केसमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको कुरा के हो त्यसमा पनि क्लियर गरिदिनु होला। त्यस पछाडि आइटीमा काम गर्ने साथीहरू चाहिँ पेपर कहिले आउँछ भनेर एकदमै धेरै प्रश्न गरिरहनु भएको छ, पेमेन्टमा एकदमै धेरै दुःख पाउनु भएको छ, त्यो पनि क्लियर गरिदिनु होला। त्यसमा यति धेरै युवाहरू छन्, यो देशमा चाहिँ सरकारले सूचना प्रविधि क्षेत्रभन्दा अन्य क्षेत्रमा काम गर्ने युवाहरूलाई चाहिँ के सोचेको छ? विभिन्न क्षेत्रमा काम जागिर गर्ने छन्, बजेटले चाहिँ त्यसलाई छुँदै छैन। सबभन्दा ठुलो प्रश्न प्रब्लम चाहिँ के छ भने मेरो पनि भर्खर ब्याचलर सकियो, ब्याचलर सकियो, विदेश जाउँ भिसा लाग्दैन, देशमा गरौँ के गरौँ? अर्थमन्त्रीज्यूलाई चाहिँ देशमा के गरौँ भनेर स्पष्ट रूपमा पोइन्ट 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 भन्न अनुरोध गर्छु। धन्यवाद।
अर्थमन्त्रीज्यू नमस्कार, मेरो एउटा मात्र यहाँ प्रश्न छ। यो बहुदरको कुरा अध्ययन गर्ने भनेर बजेटमा ल्याउनु भयो, समितिले अध्ययन गरेर भोलि सम्भव छैन भन्यो भने त्यही अनुसारको लागू गर्ने होला। तर अहिले यहाँले 13% र 5% गरेर बहुदर लाउनु भयो, समिति किन बनाउने त अब बहुदर लागिसकेपछि? एउटा प्रश्न। दोस्रो चाहिँ विद्युतमा लगाइएको भ्याट चाहिँ उद्योगहरूले फिर्ता गर्ने सुविधा छैन खासमा, त्यसले उत्पादन लागत बढाउँछ नै, त्यसले मूल्यवृद्धि बढाउँछ, यसलाई चाहिँ के कसरी सम्बोधन गर्ने योजना छ चाहिँ भनिदिनु होला।
हस्, धन्यवाद। अब एउटा मात्रै हामीले ल
दोस्रो कुरो एउटा मूल्यवृद्धि 6% राख्ने कुरा छ, यसमा हाम्रो 5%को हाराहारी हो हामीले हाम्रो जस्तो अर्थतन्त्रमा।
एउटा मात्रै हजुर, अब बाँकी।
अब यहाँ इकोनोमीमा के पनि भनिन्छ भने त्यो सेल्फ फुलफिलिङ प्रोफेसीको कुरा पनि हुन्छ। भोलि ठेक्कामा 6% सबै 6% भन्दै भन्दै जाँदा स्वतः 6% हुने र आन्तरिक ऋण लिनलाई सजिलो बनाएको हो यो एउटा।
इन्फ्लेसन पनि।
अर्को चाहिँ यो त्रिभुजलाई चतुर्भुज भनेर ल्याउनु भएको छ, यसको चाहिँ मोडालिटी के हो भन्ने कुरा स्पष्ट पारिदिनु होला। चारवटा धन्यवाद।
ल अन्तिम प्रश्न हामी
अन्तिम है, यो अन्तिम उहाँको।
यो चाहिँ मन्त्रीज्यूलाई चाहिँ एकदम बधाई छ। यो चाहिँ जुन खराब कर्जा तथा गैर बङ्किङ सम्पत्ति व्यवस्थापनका लागि कोषभित्रै जुन सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने भनेर ल्याउनु भयो, यो एकदमै ठुलो टाउको दुखाइको विषय थियो बैङ्कहरूको। पछिल्लो पटकको यो सिओहरू पक्राउ पर्ने खालको यो काम पनि सायद अन्त्य हुन्छ यो कम्पनीले काम गरेपछि। मेरो यसमा प्रश्न चाहिँ यो सरकारी मात्रै हुन्छ कि पब्लिक प्राइभेट पार्टनरसिप मोडलको कम्पनी हुन्छ, त्यसको चाहिँ एउटा जान्न चाहेको। र अर्को चाहिँ यो विद्यालय शिक्षावाला जुन 3% समतामूलक करको कुरा छ सर, यो चाहिँ भर्नाको आधारमा हुन्छ कि मासिक शुल्कका आधारमा हुन्छ कि विद्यालयले त अन्य शुल्कहरू पनि गर्छ, विद्यालयले काट्ने बिलका आधारमा लिइन्छ, यसको प्रश्नता हुन चाहेको। धन्यवाद।
होइन, अब यो मेरो प्रश्न छ एउटा है।
ल अन्तिम।
मेरो नाम चाहिँ दिपा रेग्मी, सबल नेपाल डटकममा काम गर्छु। मेरो प्रश्न के रहेको छ, सिधै प्रश्नमा गएँ, मैले कुनै पृष्ठभूमि बाँध्न चाहिनँ। राजस्व सङ्कलनको लक्ष्य र कर छुटको नीति जुन विरोधाभास देखिएको छ त्यसलाई कसरी तालमेल मिलाउनुहुन्छ होइन? तपाईँले कर छुट पनि दिनुभएको छ, यता राजस्व सङ्कलनको कुरा पनि गरिरहनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको टेलिकम जस्तो राज्यको रणनीतिक र नाफामूलक सम्पत्तिलाई एउटा अनिश्चित एआई हबको नाममा सेयर बिक्री गरेर पैसा जुटाउने नीति र भविष्यमा अन्य सरकारी संस्थालाई पनि सस्तो लोकप्रियताको लागि लिलाम गर्ने एउटा गलत नाजिर स्थापित त हुँदैन, यो बारेमा कसरी सोच्नु भएको छ? यही रह्यो मेरो प्रश्न।
हस्, धन्यवाद। सबै साथीहरूको धेरै प्रश्नहरू आइसकेका छन् र हामी फेरि पनि अन्य अवसरहरूमा पनि हामी चाहिँ सम्बोधन गर्ने नै छौँ। म अब मौद्रिक पक्षसँग सम्बन्धित केही चाहिँ टिपिकल प्रश्नहरूको जवाफ दिनका लागि म श्रीमान गभर्नरज्यूलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो मौद्रिक पक्षसँग सम्बन्धित तीनवटा प्रश्नहरू मैले नोट गरेको छु। हाम्रो मौद्रिक पक्षसँग सम्बन्धित तीनवटा प्रश्नहरू मैले नोट गरेका थिएँ। सुरुमा तपाईँले पेमेन्ट गेटवे सञ्चालन सरकारले गर्ने हो कि भनेर एकजना साथीले सोध्नु भएको थियो। बजेटमा पेमेन्ट गेटवे भनेर भनेको छैनौँ हामीले। बजेटमा मेन्सन गरेको चाहिँ फिनटेक मार्केट प्लेस सञ्चालन गर्ने भन्ने हो। त्यो चाहिँ राष्ट्र ब्याङ्कको लिडरसिपमा, पेमेन्ट डिभिजनको लिडरसिपमा चाहिँ अगाडि बढ्ने हाम्रो एक्सपेक्टेसन छ, त्यो एउटा हो। दोस्रो, सोभरेन वेल्थ फन्डको बारेमा सोच्नु भएको छ।
हाम्रो अहिले विदेशी मुद्राको सञ्चित अलिकति धेरै भएको र यसको यिल्ड कम भएको, 4% भन्दा कम भएको अवस्थामा हामीले केही फ्लेक्सिबिलिटी दिउँ भनेर त्यसको केही पार्ट, अब हामीले नर्मली 7 महिना 6 महिनाको चाहिँ विदेशी मुद्रा हामीलाई जति चाहिन्छ त्यो ब्याङ्कले चलाउने भन्ने लक्ष्य हुन्थ्यो। अहिले अब हामी तपाईँहरूलाई थाहा छ 18 महिनाभन्दा बढ्ताको लक्ष्य यो विदेशी मुद्रा छ। त्यो सबै चिज चाहिँ अहिले जुन हामीले सर्ट टर्म लिक्विडमा राखेका छौँ त्यसले गर्दाखेरि त्यसको रिटर्न धेरै भइरहेको छैन भनेर हामीले केही चिज चाहिँ हामीले यो सोभरेन वेल्थ फन्ड मार्फत लगानी गरौँ कि भन्ने सोचेको त्यही कुरा हो। र थर्ड चाहिँ एएमसी सरकारी हुन्छ कि प्राइभेट पनि हुन्छ भनेर भन्ने छ। अहिले हामीले यसमा अझै फाइनल चाहिँ गरिसकेका छैनौँ, तर हाम्रो इन्टेन्सन चाहिँ यो सकेसम्म सरकारी अथवा गभर्मेन्ट ओन्ड होइन पब्लिक इन्टरप्राइजेसहरूले मिलेर गरौँ भन्ने छ। यसलाई हाललाई त्यही छ। हस्,
हस्, धन्यवाद गभर्नर साहब। म अब केही योजनासँग सम्बन्धित, केही चाहिँ परियोजना कार्यान्वयनसँग सम्बन्धित विषयहरूलाई म चाहिँ राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूलाई सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू, माननीय मन्त्रीज्यू। मन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेटको विषयमा सबै कुराहरू प्रश्न पारिसक्नु भएको छ। दुई तिनवटा कुराहरू मैले थोरै जोड्न मात्रै खोजिरहेको छु कि बजेटले मुख्य रूपमा तिनवटा पक्ष, एउटा इनोभेसन, सृजनशीलता अथवा नवप्रवर्तन, अर्को औद्योगिक एवं व्यावसायिक वातावरणको विश्वास कसरी अभिवृद्धि गर्न सकिन्छ र अर्को भनेको पूर्वाधार निर्माण र मध्यम वर्गलाई केन्द्रमा राखेर बजेटले कार्यक्रम तय गरेको छ। आर्थिक नीति, चाहे त्यो वित्त नीति होस् अथवा मौद्रिक नीति, मुख्य रूपमा आर्थिक लक्ष्यको वरिपरि केन्द्रित रहन्छ र यो आगामी आर्थिक वर्षका लागि आर्थिक लक्ष्य तय गर्दा 7% को आर्थिक वृद्धि र 6% सम्मको हामीले त्यो सीमा राखेका छौँ, मुद्रास्फीतिको सीमा तय गरेका छौँ। यहाँहरूबाट मैले एउटा प्रश्नको अपेक्षा गरेका थिएँ कि यो 7% को आर्थिक वृद्धिको स्रोत के हो अथवा 7% को आर्थिक वृद्धिको ब्रेकडाउन के हो भनेको मलाई लागिरहेको थियो, तर त्यो जिज्ञासा कतैबाट आएन। मैले संक्षेपमा त्यो कुरा यहाँहरूलाई नै जानकारी गराउँछु कि 7% को आर्थिक वृद्धिको लक्ष्य तय गर्दा हामीले 3.5% सम्म कृषि क्षेत्र विस्तार हुन सक्छ, करिब 10% जतिले औद्योगिक क्षेत्र विस्तार हुन सक्छ, उद्योग क्षेत्र, र 7% जतिले सेवा क्षेत्र विस्तार हुन सक्छ भन्ने एउटा प्रक्षेपण गरेका छौँ र त्यसैको केन्द्रमा बजेटमा विभिन्न कार्यक्रमहरू आएका छन्। त्यसैले मुख्य आर्थिक लक्ष्यको विषयमा यहाँहरू प्रश्न हुनुपर्ने हुन्छ। र दोस्रो कुरो मुद्रास्फीतिको विषयमा 6% अलिक बढी हो कि भन्ने पनि कुरा आउन सक्छ। अघि इनर्जीसित जोडेर यो लङ टर्म मुद्रास्फीति नेपालले बियर गर्नुपर्ने हुन्छ कि भन्ने कुरा पनि कसैले राख्नु भएको थियो। जस्तो कि रुस र युक्रेनको युद्धपछि पनि नेपालको मुद्रास्फीति 7% माथि गयो, संसारभरि नै त्यसको असर देखियो। तर इनर्जी कस्ट संसारभरि घट्ने बित्तिकै मुद्रास्फीति घट्दै आयो र त्यसको बेस इफेक्ट समेतका कारणले यहाँहरूले देख्नुभयो गत वर्ष त 2% भन्दा पनि तल मुद्रास्फीति रहेको अवस्था हो। अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले नै के प्रक्षेपण गरिरहेछ त भनेर भन्दा एक्सट्रिम सिचुएसनमा मुद्रास्फीति ग्लोबल्ली 5.4% हुन सक्छ र अहिलेको इन्धन सङ्कटका कारणले त्यो 4.4% सम्म जान्छ र हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूमा मुद्रास्फीति 5.5% सम्म रहन सक्छ भन्ने एउटा जुन अनुमान छ। र भारतले जुन इन्फ्लेसन टार्गेटिङ गरेर 4 ±2 को रेजिममा बसिरहेछ, त्यसैको केन्द्रमा रहेर हामीले जुन एग्रिगेट डिमान्ड पनि बढ्छ, इन्धन सङ्कटको जुन प्रेसर पनि इकोनोमीमा विशेष गरेर प्राइसमा देखिन सक्छ भनेर त्यसलाई केन्द्रमा राखेर 6% सम्मको मूल्य वृद्धिको लक्ष्य तय गरेका छौँ। धन्यवाद।
धन्यवाद भिसी साहब। पक्कै पनि अर्थमन्त्रीज्यूसँग अपेक्षा धेरै भएपछि प्रश्नहरू पनि धेरै हुन्छन्। धेरै प्रश्नहरू राखिदिनु भयो। तपाईँहरूका धेरै प्रश्नले हामीलाई धेरै काम गर्न र धेरै अस्पष्ट भएका विषयहरूलाई स्पष्ट गरेर कार्यान्वयन गर्न र यो बजेटको कार्यान्वयनमा खरो उत्रिनका लागि अर्थ मन्त्रालयको प्रशासनिक मेसिनरीलाई पनि एउटा थप प्रेरणा मिलेको म विश्वास दिलाउन चाहन्छु। र बाँकी केही चाहिँ जिज्ञासाहरूको सम्बोधनसहित आजको यो पत्रकार भेटघाट कार्यक्रम यहीँ अन्त्य गरिदिन म अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरूले उठाउनुभएका धेरै विषयहरूको सम्बोधन भइसकेको छ। अब यो कन्जप्सन ट्याक्स को कुरा मैले अघि नै बेली विस्तार लगाइसकेको छु, किन ल्याइयो, यसको के हो भन्ने कुराहरू, कृषि युवा लक्षित कुराहरू धेरै नै आएका छन्, बजेटमा पढिदिनु होला। यो कृषि र गरिबीको कुराहरू हामीले चाहिँ किसानलाई जोखिम घटाउने, आम्दानी स्थिर बनाउने र उत्पादनलाई बजारसँग जोड्ने त्यो सिद्धान्तको जगमा हामीले कार्यक्रमहरू लिएर आएका छौँ। र जहिले पनि साना किसान, अब अलिअलि कृषि र पशु बिमा, सानातिना सिँचाइ भनेर भन्यो, तर त्यो फड्को मार्ने खालको साँच्चीकै कमर्सियल हिसाबले जानको लागि चाहिँ हामीले कहिले पनि उत्प्रेरित गरेनौँ। र यो कृषिमा दिइँदै आएका अनुदानहरूको पनि व्यापक दुरुपयोग भएको, वास्तविक किसानमा नपुगेको भन्ने कुराले गर्दा यो सम्पूर्ण अनुदान संरचनालाई नै हामीले फेरबदल गर्नुपर्छ भनेर यसपालि एक दुईटा पाइलट कार्यक्रमहरू र अर्को वर्षदेखि चाहिँ यसलाई फुल फ्लेज्ड रोल आउट गर्ने हाम्रो योजना छ। यसपालि कति 46-48 अरब बजेट छ, त्यसको 32 अरब जति त मल नै छ, कृषि मल नै छ, र त्यसलाई पनि बिस्तारै स्वदेशी उत्पादनले प्रतिस्थापन गर्ने भनेर यहाँ हाइड्रोजनदेखि लिएर ग्रिन युरियादेखिका धेरै अवधारणाहरू यहाँहरूले हेर्नु नै भएको छ। र अहिलेलाई बिमाको प्रिमियममा अनुदान, न्यूनतम समर्थन मूल्य, सिँचाइमा विस्तार र कृषि प्रशोधन उद्योगलाई, प्रोसेसिङलाई नै हामीले एकदम प्रायोरिटाइज गर्ने हो। कोल्ड स्टोर, प्याकेजिङ, परीक्षण प्रयोगशाला लगायतका कुराहरू छन्। खोज्नुभयो भने यी कुराहरू उल्लेख गएका छन् र कतिमा चाहिँ यस्तो दिशा तय गरिएको छ भनेर पनि लेखिया छ। सो डाइरेक्सन पोइन्ट गरिया छ, कार्यक्रमगत तहमा during the course of the year ती कुराहरू आउने नै छन्। त्यसैले युवाहरूको र कृषिको अनि ऊर्जामा, पर्यटनमा, वनमा, सबैमा एक किसिमको नीतिगत डाइरेक्सन हामीले सेट गरेका छौँ। अब यो बालगृह लगायत समाज कल्याणका विषयहरूमा पनि अब 120 अर्ब त हामीले सामाजिक समाज सुरक्षामा नै खर्च गरेका छौँ। योभन्दा हामी आउनुभन्दा अगाडि रहेका सोसियल वेलफेयरका प्रोग्रामहरू केही पनि काटिएको छैन, यथावत राखेका छौँ, बरु त्यसमा हामीले थपेका छौँ। त्यसैले यो कुरा मैले स्पष्ट पारेँ। राज्यको दायित्वभित्र रहेका कुरामा हामी कहिले पनि त्यो च्युत हुँदैनौँ। अब संस्थागत क्षमता लगायतका कुराहरूमा यहाँहरूले कुरा सुनिसक्नु भएको छ, इम्प्लिमेन्टेसन मोडालिटी, मिसन मोडका कुराहरू र ब्युरोक्रेसीलाई कसरी इन्सेन्टिभाइज गर्ने भन्ने कुरामा हामीले एकदम सकारात्मक कोणबाट अगाडि गएका छौँ। यो सँगसँगै फेरि मितव्ययिताको एजेन्डा पनि अगाडि जान्छ, यो यसमा मैले स्पष्ट गरेँ। लवेशजीले डिपिपिएफ डोमेस्टिक प्रडक्ट प्रमोसन फीको बारेमा जिज्ञासा राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कन्फ्युजन पनि छ, एक्साइज लाग्नै नहुने वस्तुमा हामीले रेभेन्यू बटुल्नको लागि एक्साइजले 1302 प्लस आइटममा एक्साइज लागिरहेको छ अन्तशुल्क। किन भन्दाखेरि ड्युटी चलाउन नमिल्ने, तर त्यही गएर रेभेन्यू त उठाउनु पर्यो भनेर थोपरिराखेको रहेछ। यसपालि हामीले कन्फिडेन्टली साफ्टाको नेगेटिभ लिस्ट, एक्सेप्सन लिस्ट पनि रिभ्यू गर्छौँ हामी पर्यो भने भनेर हामीले गरेका सम्पूर्ण द्विपक्षीय बहुपक्षीय व्यापारिक नीतिहरूको पनि पुनरावलोकन गर्दै बोल्डली के भन्यो भने एक्साइज खारेज गरौँ, 300 जति हामीले खारेजै गरेका छौँ। बरु स्वदेशी उत्पादनलाई जुन प्रवर्धन गरिनुपर्छ र एउटा विकृति पनि थियो, नीतिगत विकृति कि इन्टरमिडिएट वस्तु र मटेरियलमा फिनिस्ड गुड भन्दा बढी ट्यारिफ लागिरहेकोलाई पनि हामीले एकै खेपमा सच्याएका छौँ। यो ठुलो इन्डस्ट्रियल डिस्टोर्सन थियो, त्यसलाई हामीले सच्याएका छौँ। यो पत्रकार साथीहरूले टिप्नु नै भएको छैन, यो अलिकति एनालाइज गरिदिनु होला। 3% 3%मा बढी भुल्नु भएको छ। हामीले झन्डै झन्डै 250वटा प्रडक्टलाई एक्साइज खारेज गरेर नेपालका सम्भावना भएका टायल होला, प्लाइवुड होला, जुत्ता होला, पेन्ट होला, सिएनआईसँग कन्सल्ट गरेर, उद्यम व्यवसाय च्याप्टरहरूसँग कन्सल्ट गरेर भ्यालु एडिसन बढी भएका अलिकति अल्पकालीन संरक्षण प्रदान गरेको खण्डमा फस्टाउन सक्ने उद्योगहरूलाई यसपालि डोमेस्टिक प्रडक्ट प्रमोसन फी लगाएका छौँ, एक्साइजलाई रिप्लेस गरेर। त्यस्तै इभी इलेक्ट्रिकसँग सम्बन्धितलाई स्वच्छ ऊर्जा लगानी शुल्क भनेर भनेका छौँ। पछि 8-10 वर्षपछि त्यो ब्याट्री कसरी डिस्पोज गर्ने हो, प्लास्टिकको कन्टेन्ट हाई छ, अहिले चार्जिङ पनि डर्टी फ्युअलबाट हुन्छ, सिजनल्ली केही समय आयातित बिजुलीबाट हुन्छ लगायतका, र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्यो भनेर पनि केही एक्साइजलाई चाहिँ रेलेभेन्ट वस्तुहरूमा सिआइआइएफ लगाएका छौँ। त्यसैले यी कुराहरू भयो। क्रस बोर्डर इलिगल ट्रेडमा त तपाईँले पछिल्लो 1 महिना 1.5 महिनाको हेर्नुभयो भने एकदमै फरकको छ। बोर्डरका टाउन्सहरू एक्साइटेड छन्, खुसी छन्, अन्ततोगत्वा हामीलाई संरक्षण प्राप्त भयो भन्ने कुरा। तर यो इलिगल ट्रेडलाई कर्बमा अझै धेरै काम गर्नुपर्ने हुन्छ, त्यसमा हामी एकदमै सिरियस नै छौँ। क्यापिटल स्पेन्डिङ लगायतका तपाईँले राम्रो प्रश्न गर्नुभयो। एउटा सीमाले गर्दा हामीले अब 410 भन्दा 437 भन्दा माथि गएनौँ यसपालि पुँजीगतमा। यो पर्याप्त त छैन जुन महत्त्वाकांक्षा छ, त्यसैले गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर पनि गएर चाहिँ पुँजी आकर्षित गर्नुपर्छ भनेर धेरै ठाउँबाट खोलेका छौँ। पहिलो कुरा त अर्थ मन्त्रालयकै पहलमा अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, होइन, वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी ऐन नै बनिसक्यो, विधेयकबाट अस्ति भर्खर पारित पनि भयो।
त्योबाट हामीले धेरै यो लिक्विडिटीलाई त्यताबाट परिचालन गर्छौँ। केही समय लाग्छ प्रोजेक्ट रेडिनेसको लागि, तर निजी क्षेत्र यति उत्साहित छ कि यी प्रोजेक्टहरू हामी यो भेहिकलबाट हामी गर्न चाहन्छौँ भनिसकेका छ। अफसोर बन्ड तपाईँले उल्लेख गर्नुभयो, यो एसियाली विकास बैङ्क र आइएफसी इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको सौजन्यमा नेपाली मुद्रामा नै रिस्क म्यानेज हामीले गरी, उनीहरूको त विश्वसनीयता एकदम हाई छ, इन्टरनेसनल क्रेडिट रेटिङ उनीहरू त AA+ हुन्छ, त्यसैले उनीहरूले रकम उठाएर नेपाली मुद्रामा नै लगानी गर्ने खालको वातावरण त्यो अब शीघ्र आउँदैछ। डायस्पोराको बन्डमा एनआरएन एकदम उत्साहित भएर बसिराखेको छ, लगायत एनइएले क्लिन एनर्जी बन्ड लगायत अन्य थिमेटिक बन्डहरू पनि उठाउन सक्ने। र मैले अघि पनि इङ्गित गरेँ, धेरै ठुलो रकम अहिले 5.5% को सीमाले हाम्रा पहिलेका दायित्वहरूले गर्दा त्यो लिक्विडिटी सोसेर ल्याएर हामीले खर्च गर्न सकेनौँ। नेक्स्ट इयरलाई हामी त्यो ठाउँ राख्छौँ होला, होइन? तर सरकारले अब्जर्भ गर्न अहिले भएकै रकम पनि फेरि खर्च गरेर देखाउने चुनौती छँदैछ। अहिले पुँजीगत खर्च गत वर्षको 407 अर्बमा हामीले बल्ल बल्ल 1 खर्ब कटाएका छौँ, त्यो 50% जति मात्रै हुन सक्ने आकलन पनि छ। तर अर्को वर्ष यो परिदृश्य फेरियोस् भन्ने चाहना छ। र गभर्मेन्ट सँगसँगै गभर्मेन्टभन्दा बाहिरका यी कोषहरूबाट पनि दीर्घकालीन रिस्क बेयर गरेर इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भन्ने हो। उदयपुरलाई बाली बनाउने त्यो भिजन छ, कोशी टप्पु हुँदै चतरा हुँदै माथि कञ्चनजङ्घासम्म पुर्याउने। यसपालि डिटेल स्टडी हुन्छ र यसलाई आंशिक रूपमा प्राइभेट क्यापिटल नै इन्भाइट गर्ने हो, तर आधारभूत पूर्वाधार चाहिँ नेपाल सरकारले नै गर्छ। त्यो प्रोजेक्टको रूपमा चाहिँ नेक्स्ट इयर आउँछ। स्वास्थ्य कर, शिक्षा करहरूको बारेमा मैले यथेष्ट जवाब दिइसकेँ। एआईका कुराहरू, सभरेन एआईमा चाहिँ ठ्याक्कै के हो भन्दा जिल्ला तोकेर वडाई तोकेर मैले भनिदिएको छु। काठमाडौँको शिवचटारमा सभरेन एआई कम्प्युट फ्याक्ट्री बन्दैछ। हामी सुरुमै हजारौँ प्रोसेसिङ युनिटहरू, एआई प्रोसेसिङ युनिटहरू खरिद गर्दैछौँ। त्यसले दसौँ हजार युवा उद्यमीहरूलाई कम्प्युट पावर, एआईको कम्प्युट पावरसम्म पहुँच दिँदैछ र यसमा हामीले छलाङ्गै मार्दैछौँ। यसमा पनि तपाईँहरू 3%मा भुल्या हुनाले त्यति यथेष्ट यता कभर गर्न पाउनु भएको छैन। ठुलो ब्रेक थ्रु हुँदैछ र विश्वस्तरीय नेपाली मूलका शोधकर्ताहरू, प्राध्यापकहरू जो एआईमा लिडिङ रिसर्चर छन्, सबै काठमाडौँ आएर उनीहरूलाई फेलोसिप दिएर हामीले त्यो काम पनि गराउँदैछौँ। र फ्युज मेसिन्स जस्तो नेपाली कम्पनी जो न्युयोर्कको न्यासड्याकमा गएर लिस्टेड भएको छ, एआईको फिल्डमा एकदमै अग्रणी भूमिका खेलिराख्नुभएका कोलम्बिया विश्वविद्यालयका प्राध्यापक समीर मास्के लगायतले यसमा एकदमै पुस गर्नुभएको छ। सिलिकन भ्यालीदेखि वाल स्ट्रिटदेखि यो ठुलो छलाङ हो र आज हाम्रो डिजिटल, फिनटेक लगायतको यो सम्पूर्ण कम्युनिटी एकदमै एक्साइटेड छ र त्यसमा हामीले उदारताका साथ लगानी गर्दैछौँ, किनकि निजीभन्दा पनि सुरुवाती चाहिँ सभरेन सार्वभौम एआई कम्प्युटर क्षेत्र डाटाका इस्युहरू छन्, सुरक्षाका इस्युजहरू छन्, राज्यले नै गर्नुपर्छ भनेर थालनी हामीबाटै हुन्छ। तर यो क्षेत्रमा ठुलो पुँजी निजी क्षेत्रबाट आउँदैछ र यो तार बनाएर इन्डिया एक्सपोर्ट गरेर बङ्गलादेश बिजुली पुर्याउनुभन्दा एआई कम्प्युटसँग नै हाम्रो स्वच्छ ऊर्जालाई गाँस्न सकियो भने एकदमै छलाङ मार्न सकिन्छ। यही हो रूपान्तरणकारी आयोजना। खोतल्नुभयो भने यस्ता धेरै नगेट्सहरू बजेटमा छन्, यिनलाई उठाउनु होला। मिडल क्लासको क्लासिकल डेफिनेसनहरू छन् अन्तर्राष्ट्रिय रूपमै, जसरी पभर्टी लाइनलाई इन्टरनेसनली कम्पेरेबल बनाउनको लागि हामी केटकेटी हुँदा $1 भनिन्थ्यो, अहिले $2.15बाट बढ्दै बढ्दै अहिले $3.85 भन्ने खालको छ। विश्व ब्याङ्कको पिपिपी लगायत विभिन्न मानकहरूले त्यसको क्लासिकल डेफिनेसन छ। 30 सेकेन्डमा गुगल गरेर हेर्नुभयो भने त्यो पाउनुहुन्छ। नेपालको हकमा पनि त्यसलाई हामीले जसरी इन्टरनेसनल पभर्टी लाइनलाई नेसनल पभर्टी लाइनमा ढालेका छौँ, एउटा बेन्चमार्क चाहिँ यतिदेखि यतिसम्मको उपभोग कन्जम्सन बेस्ड लाइनहरू बनाएर व्याख्या गर्न सकिन्छ र त्यो हामीले आन्तरिक रूपमा गरेका पनि छौँ। सिद्धार्थ मार्गमा यसमा नेगोसिएसन चलिरहेको छ। एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कसँग विभिन्न चरणमा कुराहरू भएको छ। उनीहरूले नै दिएको अनुदानबाट त्यहाँ एक सरो सर्वे र स्टडी पनि भएको छ। तर उनीहरूकै रेन्ट लिएर बनाउने कि उनीहरू लगायत एउटा कन्सोर्टियमबाट बनाउने कि नेपाल सरकार एक्लैले आँट्ने, यो लगानीको मोडालिटीमा चाहिँ तय भएको छैन। तर यो बन्छ र हाम्रै कार्यकालमा यो बनाएर देखाउनु पर्नेछ। अहिलेको ठ्याक्कै तात्कालिक रोजाइ चाहिँ भएको सिद्धार्थ राजमार्गलाई चौडा गर्ने हो कि आबु खैरेनीदेखि पोखराको जस्तो शैलीमा कि अर्कै दूरी स्वाट्टै घटाउने टनलहरू लिएर आएर पुराना बजारहरूलाई पनि केही हदसम्म समेट्ने तर दूरी घट्ने र स्पिड गति बढ्ने गरेर त्यो चतुर्भुज बनाउनको लागि चाहिँ कसरी जाने भन्नेमा छलफल चलिरहेको छ। यो अगाडि बढ्छ नै।
उद्योगलाई यो भ्याट रिफन्ड हुने क्रेडिट पाउने हुनाले यो इस्यु नै रहेन। अन्तिम उपभोक्ताले मात्रै 5 भने पनि 5 पुग्दैन, किनकि 50 युनिट फ्री भयो हुनाले 5% भने पनि तपाईँ 150 हो भने त 3% हुन्छ त्यो पनि हैन। त्यसैले त्यो रेसियो चाहिँ बढ्दै गयो भने अलिकति माथि जाने हो, तर 5 कहिले पनि नाग्दैन गणितीय हिसाबले। त्यति मैले क्लियर गरेँ। अब यो मिडल क्लास र यो साना तथा लघु उद्यम व्यवसायीहरूलाई अभूतपूर्व छुट दिइएको छ। योभन्दा अगाडि हैन कम्पनी खोलेका, तिर्न नसकेका, यो सबैलाई हामीले निर्धारण गरिएको कर तिर र 1% प्रोसेसिङ फी जस्तो एडमिनिस्ट्रेटिभ कस्ट छ त्यो पनि तिर साङ्केतिक रूपले सब राफसाफ। अब नयाँ सुरुवात गर। हामीले दशौं हजार उद्यमी व्यवसायीहरू नागरिकलाई दुःख दिइरहेका रहेछौँ, कुनै कर प्रशासनको असावधानीले, कुनै करदाताको अज्ञानताले, दुवैतर्फबाट भएका गल्तीहरू, कोभिडका बेलाहरू, कोही कम्पनी खोलेर दुबईतिर जानुभयो, फर्केर आउँदा यहाँ लायबिलिटीहरू थप्दै, सबै हामी क्लियर गर्दैछौँ। त्यो rejuvenation entrepreneur, small and middle एन्टरप्राइजका उद्यमीहरूलाई, लघु उद्यमीहरूलाई हामीले राम्रोसँग एम्पावर गर्दैछौँ। त्यो पनि यो बजेटको एउटा डिस्टिङटिभ फिचर हो जुनबारे पत्र पत्रिकामा त्यति आएको छैन। यस्तो खालको यो उदार नीति जसले तङ्ग्रिएर अब फेरि सुरु गर, न्यू स्टार्ट भनेर हामीले अवसर दिएका छौँ। सभरेन वेल्थ लगायतका कुराहरूमा छ। बहुदरमा, बहुदर होइन, यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार रिड्युस्ड दरमा भ्याट लगाइएको हो। इलेक्ट्रिसिटी योभन्दा माथि जाँदैन। तपाईँहरूले अब एकदम राजपत्रमै प्रकाशित भएर बहुदरमा लागू गरिएको भन्ने कुरा आएको छैन। त्यसलाई हामी राम्रो समय लिएर हाम्रो प्रशासनिक क्षमताले त्यो भ्याउँछ कि भ्याउँदैन, र धेरै विज्ञहरूले पनि के सुझाइराख्नु भएको छ भने अहिले बहुदरमा जाँदा डिस्टोर्सन हुन्छ। तपाईँहरू 2-4 वर्ष काम गर्दा यो नआउला, तर पछि पोलिसी करप्सन यसैबाट आउँछ। माथि उपल्लो दरमा हुनुपर्ने वस्तु तल ल्याउनलाई दबाब हुन्छ, लबिङ हुन्छ, यसले चाहिँ डिस्टोर्ट गर्छ। सकिन्छ भने सिङ्गल रेटमै कामहरू गरौँ भन्ने छ, तर यो केही सेन्सिटिभ वस्तुहरूमा गाह्रो हुँदो रहेछ। जिरोमा राखौँ, यत्रो ट्याक्सेबल सेक्टर हो, अब 13मा लगेर पुर्याउँ अन्याय हुन्छ। यहाँ 3-4% मात्रै यत्रो यत्रो ह्यु एन्ड क्राई 15, 13, 15मा पुर्याउनु त भएन भनेपछि यो एउटा कम्प्रोमाइज हो। जिरोमा राख्न नसकिने, 13 पुर्याउन नसकिनेहरूलाई असाध्यै सेन्सिटिभ वस्तु अपवादकाले पनि एउटा, दुईटा, तिनवटासम्मलाई चाहिँ अहिले हामीले रिड्युस्ड भिएटी भनेर गरेका छौँ। फर्मल्ली हामी बहुदरमा गएका छैनौँ र प्रपर अध्ययन बिना हामी त्यहाँ जाँदैनौँ पनि। एएमसी लगायतका कुराहरूमा यहाँ कुराहरू आइसकेका छन्। ल, मैले लगभग सबै कुराको चाहिँ अब
निर्माण व्यवसायीलाई मूल्य समायोजनको कुरा सोधेको थिएँ मैले।
कुन चाहिँको
निर्माण व्यवसायहरूलाई मूल्य समायोजन।
ए त्यसमा हामीले यो क्याबिनेटमा पनि उठेको छ र यसपालि बजेटमा पनि हामीले उल्लेखै गरेका छौँ, बजेट स्पिचमै छ। बजेट स्पिचमा उल्लेख गरिएको कुरा त्यसले चाहिँ त्यो रूप कार्यान्वयनमा जान्छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
अघि नै
सबै मैले त्यो समता चाहिँ के को लागि हो भन्ने कुरा भनिसकेको छु है। हस्, तलै जाउँ।
हजुर।
क्रेडिटको चाहिँ सोध्नै।